सुनकोशी वारी आएपछि चाहिँ सुनुवार भएको भन्ने कुरा प्रमाणित भयो भने त्यो हाम्रो मौलिक अर्थात् अर्ग्यानिक आइडेन्टिटी होइन।
सुनुवार। हजुर।
जसै गरेर अब लिम्बूलाई आज निगेट हुँदैछ, लिम्बू हाम्रो आइडेन्टिटी होइन, हामी त याक्थुङ हो,
हो, कोइच चाहिँ तपाईँहरू चाहिँ खासमा चाहिँ तपाईँहरू कोइच।
ओरिजिनल अर्ग्यानिक नाम हो। त्यो चाहिँ कहाँबाट आउँछ भने कोइचा, कोइचा भनेको चाहिँ कोइचा बाटो देखाउनु।
कोइच।
यो किराँत भन्ने शब्द त हुँदै होइन, चलाउनु हुन्न, याक्थुङहरू त्यसमा पर्दै पर्दैन भन्नुहुन्छ होइन। इमानसिंह चेम्जोङको किराँत इतिहास चाहिँ अहिले एक अर्थमा छाया परेको छ। जब समाजशास्त्र र मानवशास्त्रको कुरा आउँछ, एन्थ्रोपोलोजिकल हिस्ट्री र सोसियोलोजिकल हिस्ट्रीमा उनी सबैभन्दा गलत प्रमाणित हुन्छन्। त्यहाँ उनले एकदम नराम्रो कुरा लेखेर गए।
टोनी हेगन।
त्यो थापा खुब जान्ने भएर नेपाल एडिसन निकाल्यो, स्वाट्ट त्यो लाइन चाहिँ हटाइदिएछ उसले। जस्ताको तस्तै राख्नुपर्छ नि त होइन, कि उसले चाहिँ क्लारिफिकेसन दिनुपर्छ।
सुनुवार चाहिँ।
चिनी राखेर सबै त्यो चाहिँ यो कमिलालाई खुवायो रातभरि, अनि उनीहरूले सबै दराउन मान्छेलाई भोलिपल्ट डाकेर ल यो हामीलाई गड गिफ्टेड हो, हाम्रो लिपि यसरी लेख्नुपर्छ भने त्यो बनाएको हो। हामी जो प्रकृतिवासी छौँ होइन, प्रकृतिभित्र बसेर त्यहीँको माटो ढुङ्गासँग जमेर जन्मेर हुर्किएर खेलेर खाएर बाँच्नेछौँ। हामीलाई कसैको केही लुट्नु छैन।
ल हजुरलाई नमस्ते अनि स्वागत गर्न चाहन्छु।
नमस्ते सेवारो, नमस्ते सेवा।
नामस्याल।
हजुर
हजुर। सरलाई अब यो सुरुमा हाम्रो चाहिँ यो जाइफल मिश्रित तेल हो, यो चाहिँ बडी मसाज ओइल हो।
हजुर हजुर
यसले चाहिँ सर्किँदा मर्किँदा दुख्दा अथवा यो चिसोमा पनि एकदमै लाभदायक हुन्छ।
हजुर हजुर
यसले चाहिँ शरीरमा मसाज गर्न सक्नुहुन्छ। यो हजुरलाई
हजुर, thank you very much.
सुन्नुभएको थियो कि थिएन यो?
हजुर, जाइफल त सुनेको, तर नेपालको उत्पादन हो यो?
हजुर हजुर, नेपालको उत्पादन।
कुन ठाउँको उत्पादन हो रे?
यो यसको यो कम्पनी चाहिँ यता पर भक्तपुरतिर छ भन्ने कुरा मैले सुनेको थिएँ, तर धेरै प्रभावकारी छ, धेरैले प्रयोग गर्नुभएको छ। यसको राम्रै छ फिडब्याक सर, एकपटक हजुरले पनि प्रयोग गर्नु न कस्तो हुन्छ।
हुन्छ हुन्छ, हस् हस्।
अब हजुर सँग चाहिँ आज विशेष गरिकन अब यहाँको पहिरनले पनि ठ्याक्कै जनाइहालेको छ। अब हजुर ठ्याक्कै सुनुवार हुनुहुन्छ होइन, अब सुनुवार कोइच पनि भन्छन् होइन।
हजुर,
अब हामीले चाहिँ सामान्यतया सुनुवार पनि भन्छौँ, कोइच पनि भनेर सुनिराखेको हुन्छौँ। हामी आज चाहिँ विशेष गरिकन सुनुवार कोइचको चाहिँ हामी इतिहासहरू होइन, यसो धर्म संस्कार संस्कृतिको बारेमा कुराकानी गर्नेछौँ। अब लामो समयदेखि नै यसमा हजुरले रिसर्च गर्दै आइरहनु भएको छ, विभिन्न लेखहरू पुस्तकहरू प्रकाशन गर्नुभएको छ। सँगसँगै युनाइटेड स्कुलको पनि प्रिन्सिपल कलेजको पनि अब प्रिन्सिपल भएर काम गरिरहनु भएको छ।
युनाइटेड कलेज र एकाडेमी चाहिँ।
सरलाई अब सुरुमै भन्छु म होइन, हामी अहिले केही नै जान्दैनौँ होइन, हामीले केही पनि थाहा छैन, त्यो हिसाबले नै मैले यहाँलाई प्रश्न गर्छु।
हजुर हजुर।
सुनुवार र कोइच भन्नाले चाहिँ के बुझिन्छ, अथवा सुनुवार र कोइच चाहिँ एउटै हो, तर किन यो दुईटा शब्द प्रयोग गरिन्छ, यसको सुरुवात कसरी भयो सर?
अब यसको सुरुवात चाहिँ नेपाली समाजको समाजशास्त्रबाट अगाडि बढ्नुपर्छ। अब नेपाली समाजको समाजशास्त्र भनेको चाहिँ एउटा हाम्रो दक्षिण पूर्वी एसियाली क्षेत्रमा महासागर हो र हाम्रो देशको समाजशास्त्र चाहिँ धेरै जटिल छ र त्यो समाजशास्त्रको मनोविज्ञानलाई चाहिँ यो आर्यकरण अर्थात् हिन्दूकरण, त्यसले गर्दाखेरि चाहिँ धेरै ज्ञान हिंसाको स्थिति छ। अब तपाईँले भन्नुभयो, तपाईँ आफै नै अब indigenous, one of the community members of indigenous community of eastern Nepal होइन, हिस्टोरिकली नोन एज पल्लो किराँत भन्नुहुन्थ्यो पृथ्वीनारायण शाहले।
हजुर,
र मलाई केही नै थाहा छैन भनेर त्यसरी तपाईँले चोखिनु पाउनुहुन्न। पत्रकारको नाता अर्थात् इन्डिजिनस कम्युनिटीको मेम्बर भएको नाताले र हरेक क्षेत्र भनेको पत्रकारिताको क्षेत्रमा लागेको नाताले केही थाहा छैन भन्न पाउनुहुन्न। र यो कोइच गोयो कोइच नङ भन्छौँ हाम्रो मातृभाषामा, अनि गोयो कोइच नङ भन्छौँ क्या, अब आङ्गा याक्थुङ के के भन्नुहुन्छ हजुरले होइन।
के भन्नुभयो सर? ए हजुर,
अब इमानसिंह चेम्जोङको इतिहासले एउटा शब्द छ त्यहाँ, चोङ भन्ने पनि शब्द छ। अब लेप्चाहरू रोङ हो, होइन, लिम्बूहरू चोङ हो। अब रोङ र चोङको चाहिँ कनेक्टिभिटी जुन छ त्यो चाहिँ अहिले अब डाक्टर मारवाङ खवाङले पनि खोज्दैछन् होइन, त्यो महत्त्वपूर्ण कुरा छ। र डाक्टर मारवाङ खवाङ र केही साथीहरू चाहिँ अहिले यो किराँत भन्ने शब्द त हुँदै होइन, चलाउनु हुन्न, याक्थुङहरू त्यसमा पर्दै पर्दैन भन्नुहुन्छ होइन। इमानसिंह चेम्जोङको किराँत इतिहास चाहिँ अहिले एक अर्थमा छाया परेको छ होइन। यो महासागरमा एउटा सानो थोप्ला डट पिबल मात्रै हो कोइचहरूको चाहिँ उदाहरण भनेको। अब हाम्रो लेख्य इतिहास, इन्डिजिनस पिपलको लेख्य इतिहास खास पहिला पनि चलन थिएन र अहिले पनि खास त्यस्तो छैन। र यसको सुरु चाहिँ कसरी गर्न सकिन्छ, कहाँबाट गर्न सकिन्छ भन्नुहुन्छ भने अहिले अब ब्रिटिस एम्पायरमा चाहिँ ब्रिटिस साम्राज्यवादमा हाम्रो इन्डिजिनस पिपलहरूलाई बेचिएको होइन। We are the generation of the sold people. उनीहरूको साम्राज्य जोड्नको खातिर चाहिँ हामीलाई जसै बेचिएको थियो राणाहरूको पालामा, चन्द्र शमशेरको पालामा, र त्यो चाहिँ अहिले 300 वर्ष हाराहारी लाग्यो, 200 वर्ष पुरा भएर 300 वर्षमा हिँडिरहेको छ। र हाम्रो सबैभन्दा पहिला लेख्ने भनेको अब यही किताबमा छ यहाँ होइन, यहाँ इडेन भ्यान्सिटार्ट भन्ने मान्छे छ।
हजुर।
त्यो इडेन भ्यान्सिटार्ट भनेको चाहिँ गोर्खाज, यो जति पनि क्विन्स गोर्खाहरू जे जति पनि रेजिमेन्टहरू छ ब्रिटिस आर्मीमा, त्यसको चाहिँ ऊ एउटा ठुलो मान्छे भनौँ न। त्यो भएको नाताले उसले चाहिँ विभिन्न हाम्रो गोर्खाजको नाममा जोक गयो। Gorkhas itself is a colonial term होइन, त्यो हेजेमोनिक टर्म हो होइन।
हजुर।
उनले चाहिँ सोधेर केही कुराहरू लेख्यो। द गोर्खाज के के भन्ने किताबबाट मात्रै तपाईँको 19औँ शताब्दीको सुरुतिर हुन्छ। र सबैभन्दा पहिला यो सुनुवार अर्थात् सुनुवार भनेर गोराहरूले लेखेको स्पेलिङ हो यो।
ए हजुर।
अनि यसको अर्को कोलोनियल टर्म भनेको मुखिया, अर्को कोलोनियल टर्म भनेको राई, अर्को कोलोनियल टर्म भनेको सुब्बा। जस्तै डाक्टर चैतन्य सुब्बाले, उहाँ चाहिँ चैतन्य सुब्बा लेखेरै मर्नुभयो, बित्नुभयो।
पद भयो।
उहाँले डिकोलोनियल कन्सेप्टको पेपरहरू त्यस्तो लेखेको त मलाई थाहा छैन, मारवाङ खङहरूले अहिले सुरु गर्दैछन् होइन। र हजुरले भन्नुभयो यो कोइच के हो, यो सुनुवार के हो, अनि अर्को टर्म पनि छ मुखिया।
मुखिया।
र तपाईँहरूको त्यो त प्रायः सबैले मुखिया नै भन्छ। अनि पन्जाबीमा मुखी भन्ने पनि छ। अनि यो सिक्किमतिर अब उता लागिसकेपछि यो सुनुवार शब्द अर्थात् सुनुवार शब्द चाहिँ एपिस्टेमिक भायोलेन्स, ज्ञान हिंसा कसरी भयो भन्नुहुन्छ भने जब टोनी ह्यागन भनेको चाहिँ स्विस नागरिक हो, ऊ जियोलोजिस्ट हो, 1950s दशकमा नेपाल आएको थियो र उसको धेरै जसो ज्ञानलाई नेपालका धेरै विद्वानहरूले प्रमाणिक मान्छन्। जियोलोजीमा उनको ज्ञान प्रमाणिक छ पनि।
हजुर।
तर जब समाजशास्त्र र मानवशास्त्रको कुरा आउँछ, एन्थ्रोपोलोजिकल हिस्ट्री र सोसियोलोजिकल हिस्ट्रीमा उनी सबैभन्दा गलत प्रमाणित हुन्छन् त्यहाँ।
टोनी हेगन।
उनले एकदम नराम्रो कुरा लेखेर गए। उनले चाहिँ Nepal kingdom in the Himalaya भन्ने किताब चाहिँ 1967, त्यो अहिले 58 वर्ष भयो, 1967मा जर्मन भाषामा उनले लेखेका थिए, किन स्विजरल्यान्डमा जर्मन भाषा पनि one of the mother tongues. अनि त्यसलाई चाहिँ पछि अङ्ग्रेजी भाषामा अनुवाद गरेर 1980मा त्यो किताब भारत हुँदै नेपाल ल्याउनु पर्ने थियो र त्यो किताबमा चाहिँ नक्सा, हाम्रो खास अर्ग्यानिक नक्सा, नेपालको सिमाना भएको नक्सा थियो। त्यो नक्सालाई परिवर्तन गर्नको लागि भारतले त्यो किताब पुरै कब्जा गरेर डिस्ट्रोय गर्यो र त्यो नक्सा डिस्ट्रोय गरेपछि चाहिँ भारतबाट त्यो किताब पब्लिस भएर नेपाल आयो। त्यो किताबको 123-24 पेजमा चाहिँ सुनुवार भनेको चाहिँ सुनकोशी किनारामा बस्छ पश्चिमपट्टि, अनि त्यसले चाहिँ सुनको काम गर्छ भनेर लेख्यो। सबैभन्दा 1967मा जर्मन हुँदै इङ्ग्लिसमा आएपछि त्यो 2040 सालको हाराहारीको कुरा पर्छ।
ए।
अनि त्यसै गरेर प्रज्ञाको 2040 सालको पहिलो संस्करण जहाँ चाहिँ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी जस्ता दिग्गज मान्छेहरू छन्, पराजुलीहरू छन् त्यहाँ होइन। अनि उनीहरूले चाहिँ त्यसैलाई नै आधार मानेर सुनुवार भनेको चाहिँ स्वर्णकार हो, सुनार हो भनेर उनले डिफाइन गरे। यसको लागि धेरै सङ्घर्ष चल्यो, किन सुनार र सुनुवार भनेको फरक कुरा हो भन्ने उनीहरूले, अर्थात् आर्य मै हुँ बढी जान्ने होइन सुसभ्य भन्नेले कहिल्यै पनि उनीहरूले अध्ययन अनुसन्धान गरेर सही कुरा लेख्न सकेनन् होइन। त्यो टोनी हागन गोरालाई यही आर्य खसबाहुनहरूले नै, पेनिबा पाम्नाहरूले नै सूचना दिएको हुनुपर्छ कि यो भनेको यस्तो हो भनेर, कि कहिले पनि यो चाहिँ त्योभन्दा अगाडि भनौँ 58 वर्षभन्दा अगाडि यो जातिको कसैलाई थाहै थिएन। एउटा कस्तो भने 1950sदेखि वेस्टर्नरलाई नेपालमा ढोका खोलियो, प्रवेश दिइयो होइन। त्यसपछि विभिन्न, त्योभन्दा अगाडि चाहिँ पृथ्वीनारायण शाहले रोकेका थिए यो क्रिस्चियनिटीको हरेक कारणले गर्दाखेरि विभिन्न पादरीहरूलाई जेल ठोक्ने कुराहरू हुन्थ्यो, विभिन्न थियो। र जब पश्चिमाहरूको लागि नेपालको ढोका खुला भयो र त्यसपछि मात्रै केही कुरा थाहा भयो। र त्योभन्दा अगाडि चाहिँ यो सिजे भ्यान्सिटार्टहरू जुन मैले भने, सिजे मोरिसहरू, इडन भ्यान्सिटार्टहरू, उनीहरूलाई चाहिँ हाम्रै मान्छेहरू जो ब्रिटिस गोर्खाजको नाममा उनीहरूको साम्राज्य जितिदिनको लागि लगिएको थियो, बेचिएको थियो यो देशबाट, र त्यसको चाहिँ रोयल्टी सबै राणाले खान्थ्यो। र अहिले पनि त्यो रोयल्टी आउँछ, अझै पनि त्यो परम्परा छँदैछ। अहिले चाहिँ अब 250को हाराहारीमा लान्छ, सिङ्गापुरमा एक लट बेच्छ होइन, अनि एक लट चाहिँ अहिले युकेमा नै लान्छ। अर्को लट चाहिँ कतैबाट ब्रुनाईमा पनि छ, यो ब्रुनाईको राजा जुन छ त्यसको सिक्युरिटीको लागि पनि जान्छन् होइन। त्यो रकम अझै पनि नेपाल दरबारमा अर्थात् नेपाल सरकारलाई आउँछ र त्यो कहिले पनि सार्वजनिक भएको छैन। र जो अब हाम्रो गेसोको कुराहरू थियो, त्यो गेसोको कुराहरूले उठाएको जायज प्रश्न हो।
हजुर
त्यो प्रश्नको उत्तर कहिले पनि नेपालको इन्डिजिनस पिपल, जसमा पश्चिमबाट मगर, गुरुङ अनि केही ठकुरी, त्यसपछि चाहिँ पूर्वमा अहिले अब यो कोलोनाइज्ड रूपमा बुझिआएको चाहिँ अब राई, सुनवार अनि अब लिम्बू पनि लेख्छ, कति चाहिँ अहिले आफ्नो थर लेखेर पनि होइन अब भर्ती हुने गरेको छन् होइन, त्यस्तो पाइएको छ। र उनीहरूले मात्रै उनले लेखेको, र त्योभन्दा अगाडि अब यसको सबै इतिहासै यहाँ छ, मैले त्यो दिएको छु।
हजुर हजुर
हाम्रो भाषा कस्तो छ, के छ, उनीहरूले के भने, कसरी लेखे भन्ने कुरामा। र यो सुनुवार अर्थात् सुनुवार र सुनुवार भन्ने टर्म चाहिँ अर्ग्यानिक टर्म होइन।
होइन।
यस खोज्दै जाँदाखेरि कहाँ पुगिन्छ भने सुनकोशी वारी, सुनकोशीको पश्चिमपट्टि, पश्चिम किनारा र पूर्वी किनारामा बस्ने मान्छेहरू सुनुवार कहलाइए भनेको छ। अब यो चाहिँ कसरी पनि सही रहेछ भन्ने कुरा मलाई लाग्यो भने जब मैले आफ्नै गाउँको यो कटुन्जेको स्थानीय इतिहास भन्ने किताब चाहिँ अनुसन्धान गरेर प्रकाशनमा ल्याएँ, यहाँ चाहिँ हाम्रो गाउँमा को को मान्छेहरू छन्, के के थरी छन् होइन, पेनिबा पाम्नाहरू को को छन्, हाम्रो इन्डिजिनसहरू को को छन्, शिवर भन्छौँ हामी तामाङमा, शिवरहरू को छन्, कहाँ छन्, कसरी आयो भन्ने खोज्ने क्रममा पराजुलीको ठ्याक्क जाँदाखेरि ठुलै ठुलै मान्छेहरू छन्, पराजुलीहरू सत्तामा पनि पुगेका छन्, बौद्धिकमा पनि छन्।
हजुर हजुर
पराजुल खोलामा आएर बसेपछि पराजुली भएका रहेछन् भनेपछि सुनकोशी वारी आएपछि चाहिँ सुनवार भएको भन्ने कुरा प्रमाणित भयो भने त्यो हाम्रो मौलिक अर्थात् अर्ग्यानिक आइडेन्टिटी होइन।
सुनुवार। हजुर
जसै गरेर अब लिम्बूलाई आज निगेट हुँदैछ, लिम्बू हाम्रो आइडेन्टिटी होइन, हामी त याक्थुङ हो, हाम्रो त याक्थुङ लाजे हुनुपर्छ भन्ने कन्टेक्स्टहरू चलिरहेको छ।
हो।
त्यो अर्थमा हाम्रो यो अर्ग्यानिक आइडेन्टिटी होइन सुनुवार अर्थात् सुनुवार भनेको।
हजुर हजुर
र मैले धेरै वर्ष लगाएर अध्ययन अनुसन्धान गरेर यो व्याकरण प्रकाशन भयो जर्मनीबाट, र यसको चाहिँ नाम Kiranti Koich grammar text and lexicon छ। किराँती भनेको के हो, कोइच भनेको के हो भन्ने कुरा चाहिँ अब नयाँ नयाँ च्याप्टरहरू सुरु हुँदैछ।
हजुर
किनभने शिक्षा भनेकै त्यस्तो एउटा कुरा हो जहाँ चाहिँ अब त्यो आधुनिक होस् जुनसुकै होस्, अब लेखापढी अक्षर चिन्ने कुरा, संसारमा के भइरहेका छन् भन्ने कुरा, त्यसलाई बुझ्ने कुरा, त्यो बौद्धिकताको लेभल, त्यो भित्र छिर्ने कुरा, पस्ने कुरा, त्यहाँ डाइभ गर्ने कुरा भएपछि चाहिँ अरूले हामीलाई कोलोनाइज गर्ने, दबाउने कुरा चाहिँ त्यसबाट मुक्त होइन्छ र त्यसको च्याप्टर चाहिँ भर्खर ओपन हुँदैछ। र नेपालमा चाहिँ भन्नुपर्दाखेरि 1990 भनेको 2046 साल पछि जस्तै अब चार खालको किराँतहरू छौँ भनेर हामीले होइन सँगै सहयात्रा गऱ्यौँ। अनि अब यहाँ यो पशुपतिमा चाहिँ त्यहाँ हाम्रो मृत्युपर्यन्त त्यहाँ लास चाहिँ गाड्न नपाउने भन्ने कुराहरू आएपछि विभिन्न आन्दोलनहरू चले र जुन सुनकोशी भन्ने कुरा छ त्यो नै सुनकोशी होइन। मैले अघि सुरुमा नै आर्यकरण अर्थात् हिन्दूकरणको जुन कुरा गरेँ, हिन्दू भनेको त पछिल्लो टर्म हो, सिन्धुबाट हिन्दू भएको छ भन्ने कुरा डाक्टर तारानाथ शर्माले पनि स्वीकार्छन् र त्यो सबै त्यही हो। र हिन्दूको नेगेटिभ अर्थहरू पनि छ, जस्तो किराँतको जसै नेगेटिभ अर्थ लेखेका छन्, यो चाहिँ अब जो मान्छे छ, डोमिनेन्ट ग्रुप जो छ, डोमिनेन्ट ग्रुपले, प्रभावशाली ग्रुपले अरू सानो मान्छेलाई चाहिँ लेख्ने चाहिँ एउटा प्रवृत्ति हो, परिभाषा हो।
परिभाषित गर्ने।
र किराँतको जसै नेगेटिभ मिनिङ छ त्यसमा हामी कसैले पनि, हिन्दूको पनि नेगेटिभ मिनिङ छ, त्यसमा कसैले हिंताबोध गर्नुपर्ने कुरा चाहिँ खास छैन। अब त्यसलाई चाहिँ त्यो लेभलबाट, त्यो ग्रासरुटबाट उठ्दै आएपछि आफूले आफूलाई चाहिँ पहिचान गराउने, आफ्ना जातिको आफ्नो पहिचानको जुन कुरा छ, पहिचानको इन्डिकेटर्सहरू दिनु सक्नु पर्यो होइन।
हजुर हजुर।
अब त्यो भएको कारणले गर्दाखेरि अब जति पनि गोरा अर्थात् टोनी हेगनकै छोरीहरू मेडिकल डक्टर छ दुईजना, एउटा छोरा पनि सायद हुनसक्छ, टोनी हेगन फाउन्डेसन नै छ यही नेपालमा, यही देशमा। अब टोनी हेगनको छोराछोरीले यो किताब पढोस् होइन, र कुनै पनि पश्चिमा गोराहरूले अब पढ्छ हाम्रो कथा के छ, हाम्रो कुरा के हो, हामीलाई कसरी हिन्दूकरण गरिएको छ, हामीलाई कसरी मासिएको छ होइन भन्ने कुरा। र अब हाम्रो अहिले यो आजउरा प्रतिष्ठान अर्थात् आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खडा हुनुभन्दा अगाडि जुन विकास समिति थियो र विकास समितिभन्दा अगाडि सेता मगुराली भन्ने थियो, त्यसमा कोइचहरू छुटेको छ होइन। सेता मगुरालीको जुन कुरा आयो त्यतिखेरसम्म पनि पञ्चायती शासन जुन थियो त्यो चाहिँ अब राणाहरूबाटै आएको थियो, उनीहरूले दबाउने, सप्रेसन गर्ने होइन, मान्छेलाई जेल हाल्ने, अब बेपत्ता बनाउने त्यस्ता कुराहरू हुन्थे र खोलेर बोल्न पाइन्थेन।
हजुर
र 2046 साल पश्चात अर्थात् 62-63 को आन्दोलन होइन, त्यसमा चाहिँ बहुदल र यो रिपब्लिकन कुरा होइन, मोनार्की फालिसकेपछि चाहिँ अहिले बिस्तार को हो के हो खान्द्राङ खुन्द्रुङ होइन
हजुर हजुर
खोजी गर्ने कुरा चलिरहेको छ। अब त्यो चल्दाखेरि त्यो आन्दोलनमा त्यो हुरीमा अब मेरो पनि जन्म भयो। अब मेरो चाहिँ वल्लो किराँत यो कटुन्जे गाउँ हो जन्म भएको ठाउँ चाहिँ होइन।
हजुर। सर यसमा अलिकति
अनि यो कटुन्जेलाई खोज्दै आज केदुम बाटोमा पुगिन्छ, त्यस्तो छ होइन।
सर अलिकति अगाडि नै गएँ ल, त्यस पछाडि त्यसमा आउँ।
हजुर हजुर
जस्तो टोनी हेगनले लेखिदिएको कारणले तपाईँहरूलाई सुनुवार, सुनको काम गर्ने सुनुवार र सुनार पनि त्यसैमा थपिदिएछ, सुनुवार र सुनार एउटै हो।
भनेर चाहिँ नि थप त्यो किताबमा सुनार शब्द लेखेको छैन, सुनुवार भनेर प्रष्टै लेखिएको छ।
फर्स्ट छ।
त्यो चाहिँ यो वीरेन्द्र सैनिक आवासीय माध्यमिक विद्यालय, त्यहाँ क्याम्पस पनि चल्छ, त्यो क्याम्पसको पुस्तकालयमा छ त्यो किताब।
ए
र यहाँ चाहिँ के गर्यो, हाम्रो एकजना थापा छ नि यहाँ, यो काठमाडौँ पोस्टमा उसले लेख्छ पनि होइन, त्यो थापा खुब जान्ने भएर नेपाल एडिसन निकाल्यो, स्वाट्ट त्यो लाइन चाहिँ हटाइदिएछ उसले, जस्ताको तस्तै राख्नुपर्छ नि त होइन, कि उसले चाहिँ क्लारिफिकेसन दिनुपर्छ त्यहाँ, खास सुनुवा भनेको चाहिँ यस्तो होइन भनेर लेख्नु पर्थ्यो नि त।
हजुर, सुनुवार चाहिँ
अनि त्यो थापाले चाहिँ स्वाट्टै हटाइदिएछ।
जस्तै टोनी हेगनले त्यो लेख्यो होइन, तर तपाईँले भनेको जो अनुसार चाहिँ टोनी हेगनले पनि अरूले भनेको सुनेको भरमा लेख्यो, आफै चाहिँ रिसर्च गरेर आफै फिल्डमा आएर उसले देखेको कुरा होइन।
हजुर यस्तो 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 टोनी हेगन यस्तो एउटा मान्छे हो, जियोलोजिस्ट, ऊ चाहिँ यो भूगर्भशास्त्री हो क्या, भूगर्भ यो पृथ्वीको मुनि के छ भनेर ऊ आयो, विभिन्न मान्छेहरूलाई लग्यो, भारी बोकाएर लग्यो, हिँड्यो, ऊ पैदल हिँडेको हो होइन, 50-55 हजार कति किलोमिटर हिँड्यो, उसको रेकर्ड त्यस्तो छ टोनी हेगन, फाइन, त्यो एकदम राम्रो, हिँडेरै गयो।
हजुर।
तर अब उसले खास त्यो लेख्दाखेरि चाहिँ मैले फलाना फलाना यो चाहिँ लिखु खोलाको किनारमा बस्ने मान्छेलाई इन्टरभ्यू गरेको हुँ, त्यसले चाहिँ यसरी सुनको काम गराउने गोल्डस्मिथ हो भनेर उनीहरूको घरमै बसेर मैले उनीहरूले चाहिँ आरन चलाएर सुन कमाएको देखेँ भन्ने कुरा चाहिँ लेखेको छैन क्या। जस उसले त्यो डिफाइन गर्यो, सुनुवार भनेको चाहिँ सुनको लिखु खोला किनारमा बस्ने चाहिँ गोल्डस्मिथ हो भनेर लेखिदियो होइन। त्यो लेखेपछि सबै बाहुनहरूलाई अब के चाहियो, हरर त्यही सारे क्या बाहुनहरूले पुरै।
होइन। बाहुनहरूले त्यही सार्दै सार्दै यी बनारसवाला पिएचडीहरूले पनि त्यही सारे। अनि अर्को एउटा छ काले राई भन्ने, होइन, थियो अब मऱ्यो, स्वामी प्रपन्नाचार्य, ऊ चाहिँ पुरा वेदान्ताचार्य, वेद जान्ने हुँदो, होइन।
हुनुहुन्थ्यो।
अब वेद जान्नेले चाहिँ के भन्छ, कहाँ अनि बान्तावा भाषा हुँदै हुँदैन, किराँत भनेको केही पनि होइन, त्यो बान्तावा भाषै हुँदैन, क्षेत्रीय हो भनेर भन्थ्यो क्या हामीलाई। अनि किराँत राई आएखाले त उसलाई थ्रेट नै दिएको हो नि त, नबोल्ने, त्यस्तो हो भने नबोल्ने भनेर चुप लागेको थियो, होइन। अब काले राईलाई चाहिँ खुट्टा ढोग्नेहरू धेरै छन्, बाहुनहरू पनि छन्, होइन। र संसारमा वेद मात्रै यस्तो एउटा शास्त्र होइन, त्यो भनेको अन्तिमै सत्य हो, नो, त्यो होइन, होइन। संसारमा धेरै शास्त्रहरू छन्, विद्वान हुनलाई आफ्नो क्षेत्रमा धेरै शास्त्र पढ्नुपर्छ र संसार शास्त्रै शास्त्रले भरिएको एउटा रहस्यमय चाहिँ छ ब्रह्माण्ड, यो ब्रह्माण्ड, होइन। ब्रह्माण्डमा मान्छेले जतिसुकै गफ लगाए पनि फुटाए पनि मान्छेलाई धेरै नै वर्ष लाग्छ यो ब्रह्माण्डको रहस्य, यहाँको ज्ञान तत्त्वको रहस्य, मान्छे मान्छेभित्रकै रहस्य बुझ्न, होइन, एन्थ्रोपोलोजी। किनभने स्वामी प्रपन्नाचार्य आफै नै मानवशास्त्र पढेको मान्छे थिएन, ऊ भनेको बनारसमा गएर बाहुनहरूले दिएको हन्डी खाएर संस्कृत पढेको मान्छे हो। अनि संस्कृत भाषा मात्रै चाहिँ एउटा अन्तिम भाषा त होइन, उनीहरूले ईश्वरको बोली भने पनि ग्रिक ल्याटिन पनि त्यतिकै पुराना भाषाहरू हुन्, हिब्रूहरू पनि त्यतिकै पुरानो भाषा हो, होइन। अब मानव सभ्यता जब हामी होमोसेपियन्समा, जब हामी दुई खुट्टे भएर उभिने भएर हिँड्न थाल्यौँ, होइन, अब मान्छेको 4 लाख वर्षको इतिहास हो यो पृथ्वीमा, होइन। अनि हामीले हाम्रो यो होमो इरेक्टसको इतिहास सुरु गरेको 50-60 हजार वर्ष हो र कृषि गरेको हामीले कृषि सुरु गरेको मात्रै 10,000 वर्ष हो, होइन। र यति ब्रह्माण्डमा यति ठुलो यति लामो टाइम स्प्यान हामीले जुन यो घडी बनायौँ, यो त हामीले बनाएको हो, होइन।
हजुर।
हामीले बनाएको, हामीले मान्छेले बनाएको समय मापन गर्ने चिज मात्रै हो, यो अथाह छ, त्यसरी नाप्न सकिँदैन। तर हामीले चाहिँ बुझ्नको लागि अब गाउँघरमा चाहिँ पहिला अब हाम्रो घडी हुन्थेन, हामीले घाम यहाँनिर पुग्यो भने अब 12 बज्यो भनेर भन्थ्यौँ, होइन, त्यस्तो हुन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि धेरै कुरा छ यो ब्रह्माण्डमा मान्छेले बुझ्नुपर्ने, अनुसन्धान गर्नुपर्ने, लेख्नुपर्ने। त्यसमा हामी त जङ्गलमा बसी बसी जङ्गली नै भनेर लेखेको छ त्यहाँ, हो नि त। जङ्गलमा बसी एउटा कुरा चाहिँ ठिकै छ, किन हामी सिकार गर्ने त्यो चाहिँ हन्टिङ ग्यादरिङ एजको कुरा हो, होइन। र अझै पनि त्यस्तो फिचर्स भएको बिहानैदेखि उठेदेखि नै, होइन, तोङ्बा तान्ने, आरखा तान्ने, सेर्सो भन्छौँ, होइन, रिब्दो पनि भन्छौँ त्यसलाई, त्यो तानेर बस्ने त छ नि त, हाम्रो अझै पनि चलन छ नि त। इन्डिजिनियस पिपलको त त्यही नै हो। र इन्डिजिनियस पिपलको वर्ल्ड भ्यू के हो भने सर्भाइभल फर अल हो। र वेस्टर्न साइन्सको वर्ल्ड भ्यू चाहिँ के हो भने तपाईँको survival for the fittest. Survival for the fittest भन्ने बित्तिकै उसले चाहिँ लडाइँ झगडा, त्यसलाई जित्ने मार्ने, होइन, कुरा चल्छ। जसै अहिले चाहिँ अब युरोपमा भइरहेको छ, होइन, अमेरिकामा भइरहेको छ। त्यो भनेको चाहिँ पुँजीवादको कुरा। अब पुँजी पैसा भन्ने कुरा त हिजो अस्ति मात्रै बनाएको कुरा हो नि त, होइन। त्यसलाई चाहिँ शक्तिको रूपमा चाहिँ मान्छेले गर्यो। तर हामी जो प्रकृतिवासी छौँ, होइन, प्रकृतिभित्र बसेर त्यहीँको माटो ढुङ्गासँग जमेर जन्मेर हुर्किएर खेलेर खाएर बाँच्नेछौँ। हामीलाई कसैको केही लुट्नु छैन। र इन्डिजिनियस पिपुलले संसारको कुनै पनि ठाउँमा कुनै पनि देशमा कोलोनाइज गरेको इतिहास छैन अहिलेसम्म भन्नुहुन्छ भने, होइन। 300 मिलियन इन्डिजिनियस पिपुल छ संसारभरि, होइन। र अमेरिका जो हामीले देख्छौँ त्यो भनेको हामीले पेन्टागनको मात्रै अमेरिका देखेको, त्यहाँ भनेको अर्कै मान्छे छ, यानोमामो भन्ने छ, होइन, अनि आपाचे भन्ने मान्छे छ त्यहाँ, होइन। अनि त्यसै गरेर थुप्रै इन्डिजिनियस मान्छेहरू छन् जहाँ चाहिँ क्रिस्टोफर कोलम्बसले 1492मा जब पुग्यो, उसले चाहिँ त्यहाँको चाहिँ अब उनीहरूले रेड इन्डियन, होइन, उनीहरू त इन्डिया हिँड्ने भनेर हिँडेको पुगिदियो उता, होइन, कम्पासको गल्तीको कारणले। अनि उनीहरूले त्यहाँ रेड इन्डियन भन्यो, इन्डियामा पुगेको हामीले भन्यो, जुन गलत थियो। अनि त्यहाँको सबै इन्डिजिनियस पिपललाई खुट्टा माथि पारेर, माथि बाँधेर, टाउको तल पारेर अनि आगो लाएर मार्ने, त्यस्तो थियो। इन्डिजिनियस पिपलको सर्भाइभल फर अल हो, कसैलाई इन्टरफियर गर्दैन। इन्डिजिनियस पिपलले प्रकृतिसँग बाँच्छ, प्रकृतिको नियमसँग बाँच्छ। इन्डिजिनियस पिपल भनेको उनीहरूको भनेको चाहिँ इन्टरडिपेन्डेन्सीको थ्योरी हो।
होइन। हामी रुख बोट बिरुवासँग बाँच्छौँ। यहाँ हामीले यो स्टुडियोभित्र यो बोट बिरुवाहरू राखेको छौँ नि, यहाँ चाहिँ उसले त्यो खराब होइन मोनोकार्बन डाइअक्साइडहरू उसले लिन्छ होइन। त्यो भएर हामीलाई त्यो ज्ञान छ, त्यसरी हामी यो गर्छौँ होइन, सहर बजारमा बसे पनि। तर हामी जङ्गलमा त त्यही हो, हाम्रो त सिमेन्टेड बिल्डिङ पनि हुँदैन, केही पनि हुँदैन, खरको छानामा बस्ने हो होइन। मैले मेरो आमाले बनाएको चाहिँ घर चाहिँ खरको छाना धेरै दुःख भयो भने रिप्लेस गरेर जस्ता पाता हालेको बाबुको रिक्वेस्टको कारणले त्योभन्दा ठुलो डिजास्टर केही पनि भएन। अनि यो सहरी क्षेत्रमा चाहिँ हामी कसो छ के छ भनेर पढ्न आयौँ, आउँदाखेरि त्यो त खतम रहेछ होइन। अर्बनाइजेसन भनेको त इन्डिजिनस पिपुललाई त खतम रहेछ। अब यसको लागि चाहिँ के हेर्नुपर्छ भने हाम्रो जरा माटो भनेको चाहिँ अवतार। अवतार अब जुन क्यामरुनले बनायो अहिले थर्ड अङ्कसम्म आयो, मैले पहिलो चाहिँ हेरेको छु, दोस्रो र तेस्रो अझै हेर्नु बाँकी छ। त्यो हेरेपछि हामी इन्डिजिनस पिपुल के हो संसारभरि, र हामी इन्डिजिनस पिपुललाई चाहिँ किपर्स अफ अर्थ भन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हाम्रो नामहरू चाहिँ सबै उनीहरू मात्रै लेखापढी गर्ने, उनीहरूको मात्रै संस्था, अनि उनीहरूले जे लेख्यो त्यही, जसो जसो बाहुन बाजे उसै उसै स्वाहा, लिम्बू आउनु भने त्यो भयो होइन, भएकै हो। र सबैभन्दा बढी अस्तित्व नै मेट्ने गरेर सकिएको भनेको चाहिँ हाम्रो कोइचकहरूको हो। अब यो किराँती कोइच भनेको भाषा चाहिँ किराँती बायुङहरूको जस्तै भाषा हुन्छ, बराबरै हो झन्डै होइन। अनि त्यसको सबै कुराहरू चाहिँ आउँदाखेरि अब भाषाले दिन्छ, हाम्रो प्रमाण यहाँ छ।
सर जस्तो कि त्यो त्यसमा आउँ त्यसमा आउँ कि सर, यहाँ अलिकति रोकियो।
हजुर हजुर
जस्तै सुनुवारको बारेमा तपाईँले स्पष्ट बताउनु भयो होइन, यो कोइच चाहिँ तपाईँहरू चाहिँ खासमा चाहिँ तपाईँहरू कोइच कोइच
हजुर, ओरिजिनल अर्ग्यानिक नाम हो। त्यो चाहिँ कहाँबाट आउँछ भने कोइचा। कोइचा भनेको चाहिँ कोइचा बाटो देखाउनु, त्यो लिडर भन्ने अब आफ्नो भाषामा त्यो मातृभाषामा अब याक्थुङ होइन, आङ्गा याक्थुङ भन्यो होइन, उनका किरावा भन्छ बान्तावाहरूले होइन।
कोइच तपाईँहरूको मातृभाषामा।
अब चाम्लिङहरूले काङ्गा रोदुङ भन्छ, चाम्लिङ पनि होइन काङ्गा रोदुङ भन्छ होइन। अनि अरूको त्यस्तै आफ्नो भाषामा छ होइन। जस्तै हामीले रुङकु भन्छौँ, जो आज चाहिँ त्यो कोलोनाइज टर्म राईमा आयो, त्यो रुङकु चाहिँ बायुङ भाषामा रुङकु हो, रुङकुहाङ, रुङकुहाङ भन्ने। र बायुङ र हाम्रो कथामा हामी दाजुभाइहरू हौँ, उनीहरूले हामीलाई खिम्चीहाङको सन्तान भन्छ। र इमानसिंह चेम्जोङको किराँत इतिहासमा पनि खिम्ची बिजोग खोला भन्ने कुरा प्रष्टै लेखिएको छ, उल्लेख गरिएको छ त्यसमा होइन। त्यो भएको कारणले गर्दाखेरि इमानसिंह चेम्जोङको समयसम्ममा आइपुग्दाखेरि खिम्चीसम्म थियो, त्यो खिम्ची हो होइन, खिम्ची हाङको कुरा हो।
हजुर हजुर
अनि हामी चाहिँ अब जसै यो राजेन्द्र विक्रम भन्छ, अनि राजेन्द्र विक्रम शाहको पालामा अनि यो सबैभन्दा ठुलो के छ भन्नुहुन्छ भने हजुरको मुलुकी ऐन। मुलुकी ऐनमा हामीलाई चाहिँ नमासिन्या मतवाली भनेको छ। किन नमासिना भन्नुहुन्छ भने उसलाई बाहुन पुज्न पाउने भयो, पायो, बाहुन पुज्न पायो, म बाहुन पुज्छु, मलाई नमार नसक, ल म चाहिँ बाहुन पुज्ने भनेपछि ऊ नमासिन्ना भयो। अब तामाङहरूको अझै पनि त्यतिखेर त्यो सन्दर्भमा भनौँ न तामाङहरूलाई मासिन्यामा राखेको छ होइन। अनि याक्थुङहरूलाई अब त्यतिखेरै यो राणाहरूकै पालामा याक्थुङहरूको त्यो अनटचेबल अछुत भएर त्यहाँको प्रतिनिधि आउँथ्यो। तर हाम्रो कोइचहरूको चाहिँ त्यति ठुलो पोस्टमा पुगेको खास त्यसरी पाएको अहिलेसम्म इतिहास देखिँदैन।
हजुर
र शिकार गरेर राणाको दरबारमा चढाएको ल्याउने भन्ने कुरा चाहिँ र त्यो मुलुकी ऐनसम्ममा चाहिँ सुनुवार शब्द भेटिन्छ, सुनुवार शब्द भेटिन्छ होइन। त्यहाँभन्दा उता र एकजना स्विजरल्यान्डकै अर्को गोरा हुनुहुन्छ, उहाँले चाहिँ the communication systems in Sunuwar भनेर the Himalayan people भनेर एउटा किताब लेख्नु भएको छ होइन। उहाँको नाउँ भेर्नर एम एग्ली हो। उहाँले त्यो खोज्दै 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 जाँदाखेरि चाहिँ 14औं शताब्दीसम्म भन्नुभएको छ। र भाषा विज्ञानमा र भाषाशास्त्रमा के भनिन्छ भने एउटा भाषा इन्डिपेन्डेन्टली भाषा बन्नको लागि 10,000 वर्षको समय लाग्छ भन्ने छ टाइम स्प्यानलाई हेर्दाखेरि।
हजुर।
अनि बायुङ र किराँती बायुङ र किराँती कोइचहरूको भाषा हेर्दाखेरि यिनीहरू चाहिँ ठ्याक्कै पहिला एउटै माउ भाषा थियो उनीहरूको भन्ने बुझिन्छ होइन।
बायुङ राई र सुनुवार कोइच।
बास अब त्यो राई पनि होइन, उनीहरू रुङ्कु हो। अब अहिले बायुङ चाहिँ छुट्टै मलाई पनि चाहियो जस्तै होइन। अब उता याम्फूहरू छुट्टै भइगयो होइन, याम्फूहरू छुट्टै जातिको रिकग्निसन पायो, कुलुङहरूले आफै डिक्लेयर गर्यो होइन।
उम्, उम्, उम्,
अब त्यसमा बाकुलो चाना आन्दोलनको कुरा छ, बाकुलो चानामा बायुङ पनि पर्छ होइन, कुमा कुलुङ पनि पर्छ होइन, चामा चामलिङ पनि पर्छ होइन, अनि त्यसमा अब यो बान्तावाहरू पनि छन्।
उम्, उम्, उम्,
त्यो मुभमेन्टमा भन्नुहोस् अब यति नजिक बलबहादुर बायुङ भनेको हजुरले नाम पनि सुन्नुभएछ, बलबहादुर राई भन्छन्, उसको नाम सुन्नु पनि भएको छ। ओखलढुङ्गा जानुभयो भने त्यहाँ यसो मूर्ति बनाएर टाउको बनाएर राखेको पनि छन्। अब त्यो बुढा किकी भन्छौँ हामी, त्यो किकी बलबहादुर किकी होइन, बायुङहरूले पनि किकी नै भन्छन्।
उम्,
उनी तोलोचा थरका हुन्।
उम्,
मेरो मामा चाहिँ थुम्की भन्ने ठाउँ छ त्यहाँ, प्राप्स भन्छन् हाम्रो भाषामा, त्यहाँ चाहिँ थोलोचा हुन् मेरो मामा चाहिँ। अब कन्ट्रास्टिभ पेयर भाषा विज्ञानमा कहाँ छ भने तर थमा मात्रै छ होइन, तर थमा मात्रै छ।
उम्,
तोलोचा थर हुने किन राई, थोलोचा थर हुने किन सुनवार होइन भन्दाखेरि हामी गयो कोइचनङ भन्छौँ, तर त्यो कोइच शब्द कसैले कहीँ पनि लेखाएन, अहिलेसम्म नागरिकता पनि बनेको छैन। बरु किराँत शब्दमा नागरिकता बनेको छ, त्यो भनेको जितपाल किराँत, जितपाल किराँतको नागरिकता चाहिँ किराँत शब्दमै छ होइन।
उम्,
अरू त्यस्ता हाम्रा पुलिसमा भर्ना भएका के के किराँत भन्नेहरू त छन्, तर किराँतमा नै नागरिकता निस्केको छैन होला।
उम्,
र यो चाहिँ के कुरा हो भने किन यसरी राई लेखियो, किन चाहिँ सुब्बा लेखियो, किन लिम्बू लेखियो भनेपछि एडमिनिस्ट्रेसनको प्रेसरको कारणले।
उम्, प्रेसरको कारणले गर्दाखेरि
एडमिनिस्ट्रेसनमा जो छ उसको अनुसार हुनु पर्यो। जस्तो बास होइन, जस्तो गुरुङ, अब एकजना डाक्टर घनश्याम गुरुङ भन्ने चाहिँ मित्र हुनुहुन्छ, उहाँ चाहिँ WFF को हेड हो।
जसको शक्ति थियो त्यो अनुसार चाहिँ लेखियो।
उहाँको घर अप्पर मुस्ताङ हो।
उम्,
अप्पर मुस्ताङमा लोवा भन्ने जाति छ। अब मैले चाहिँ आज उरा प्रतिष्ठानमा 5 वर्ष अनुसन्धान विभागमै सहसचिव लेभलमा काम गरेकोले यो 59देखि अरू के के चाहिँ इन्डिजिनियस पिपलहरू छन् भन्ने कुरामा बृहत्तर प्रकाशन गर्ने होइन, त्यो मैले जुन सागर भने नि, समुद्र भने नि, त्यसमा चाहिँ पौडी खेल्ने, मन्थन गर्ने अवसर पाएको छु।
उम्, उम्,
5 वर्षको अनुभव छ मसँग होइन, शिक्षामा 34 वर्षको अनुभव, त्यो प्लस गरेर 5 वर्ष त्यहाँको अनुभव छ। अनि त्यो डाक्टर घनश्याम गुरुङ खास गुरुङ होइन, ऊ चाहिँ हो लोवा। त्यहाँ त जिग्मी सिंगे विष्ट वाङचुक भन्ने मान्छे थियो नि राजा, अस्ति भर्खरसम्म नै थियो, 62-63को आन्दोलनभन्दा अगाडि नै थियो त्यो होइन।
उम्,
त्यो विष्ट शब्द कहाँबाट आयो भनेपछि सबै त्यो हिन्दू कोलोनाइजेसन अर्थात् अब आर्यकरणले गर्दाखेरि अब यो खसान राज्यसँग उनीहरूको लिङ्क, त्यतिखेर खसानसँग लिङ्क होइन, त्यतिखेर त्यो ठाउँको हो त्यो घनश्याम, डाक्टर घनश्याम होइन, घनश्याम गुरुङ लेख्छ उसले, खास ऊ हो लोहा।
उम्, उम्,
जस्तो लोहा लोमी भन्ने छ, लोमी छ सङ्खुवासभामा, लोहा र लोमीको कम्युनिकेसन हुन्छ।
उम्,
जस्तै हामीले बायुङ भाषा बोल्छौँ, बायुङले हामीले बोलेको भाषा बुझ्छ होइन, कम्युनिकेसन हुन्छ। जस्तै याक्थुङपान र किरावा यङमा प्रोक्सिमिटी छ होइन, चामादुङमा भन्यो, चामादुङमा होइन, हामी जचा तुचा भन्छौँ, बायुङले जाचो भन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि हामीसँग हाम्रा प्यालियो अन्टोलोजिकल ग्राउन्ड अर्थात् प्रुफ भन्छौँ हामीले, भाषा हाम्रो के छ।
उम्,
हुन त डाक्टर डोटर बर्चुस भन्नेले पनि हाम्रो भाषामा PhD गरेकी छन्, ग्रामर अफ सुनुवार भनेर, तिनी जर्मन नागरिक हुन्।
हजुर हजुर। अँ,
उनले त्यति कोच भाषा नै चाहिँ बोल्दिनन् होइन, तर उनले ग्रामरको एनालिसिस गरेकी छन् र त्यसमा चाहिँ उसको होइन हाम्रो मातृभाषाको गहिराई, हाम्रो कुरा चाहिँ खास उनले त्यति होइन सही लेखिनन् होइन, किनभने कुलुङहरूको पनि गोराहरूले गर्दाखेरि धेरै कुरा गल्ती भएको उनीहरूले सच्याएको कुराहरू छन्।
उम्, उम्,
र अब याक्थुङ पानकै सबभन्दा पहिला जर्ज भ्यान्डिमले गरे हो।
अँ, हजुर हजुर।
अब जर्ज भ्यान्डिम के भन्छ, नेपालबाट चाइनातिर गएको भन्ने थ्योरीलाई उसले सपोर्ट गर्दैछ अहिले, जुन कुरा होइन। तेजमान आङदम्बेलाई अब उसले लगेर के के गर्यो होइन, उसले PhD दिएन। तेजमान आङदम्बेलाई बिगार्ने मान्छे उही नै हो बिचरा। तेजमान आङदम्बे चाहिँ अब स्वर्गवास भइसके होइन। त्यो कारणले गर्दाखेरि धेरै यस्ता कुराहरू छन् जो चाहिँ नेपालको एन्थ्रोपोलोजी, सोसियोलोजी र लिङ्ग्विस्टिक्स र लिट्रेचरमा इन्डिजिनस पिपलको इन्डिजिनस स्टडिज, जस्तै मैले के भनिरहेको छु भने निपु चाहियो, नेपाल इन्डिजिनस पिपल्स युनिभर्सिटी, त्यो निपु चाहियो हामीलाई।
उम्,
यही जर्नलमा पनि यहाँ हेर्नुभयो भने he is just having movement on establishment of NEPU in the country भनेर यहाँ लेखेको छ होइन।
हजुर हजुर।
इन्डिजिनस पिपुलको चाहिँ युनिभर्सिटी, शैक्षिक संस्था हामीले अनुसन्धान गर्ने, ज्ञान मन्थन गर्ने ठाउँ हामीले नपाएसम्म हामीलाई यसै गरी चाहिँ कोलोनाइजरहरूले छक्काउने, दबाउने होइन, यस्तै हो, उनीहरू मात्रै जान्ने हुने, हामी नै हाम्रो ज्ञानै होइन भन्ने उनीहरूले यो क्रम चलिरहन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले चाहिँ परिवेश जस्तै अब याक्थुङहरूमा मैले देखिरहेको थिएँ 42 जना कि 41 जना पिएचडी गरेको साथीहरू छन् भन्ने कुरा थाहा छ मलाई। तामाङमा पनि अमृत योन्जन दाइले खोजिरहनु भएको छ होइन, तामाङमा पनि छन् पिएचडी गर्ने निकै। अनि हाम्रोमा चाहिँ 10 जना जति होलान्, तर यसरी आफ्नै भाषामा एन्थ्रोपोलोजीमा, सोसियोलोजीमा गर्ने चाहिँ छैनन्, अरू अरू खनान खनान के केमा छन् होइन। त्यो भएको कारणले गर्दाखेरि इन्जिनियरिङमा छन्। हामी आफैले आएर know then thyself but not to scan the proper study of mankind is man. अब जस्तो मैले यो अङ्ग्रेजी भाषा जुन चलाएँ, अङ्ग्रेजी भाषा चलाउने बित्तिकै यो मान्छे अङ्ग्रेज हो भन्ने हुँदैन। किन यो त अब एजुकेसनबाट आयो, सप्रेसनबाट आयो, कोलोनाइजेसनबाट आयो, त्यही चलाउने भने त्यसरी आयो। र हाम्रो जुन कुरा छ त्यो कुरा गर्न चाहिँ हामी आफैले अध्ययन गर्नुपर्छ र त्यो कोलोनाइजरको भाषामा लेखेर कोलोनाइजरलाई बुझाउनुपर्छ होइन।
तपाईँहरू सुनुवार होइन कोइच भनेर चाहिँ अगाडि बढ्नु पर्यो।
बास हाम्रो मौलिकता हो यो कोइच कोइच नै हो होइन।
मौलिकता हो।
अब हाम्रो मान्छेहरू
तपाईँहरूलाई सुनुवार भन्नु भएन, कोइच भनेर चाहिँ भन्नु पर्यो।
अब नागरिकतामा आइडेन्टिटी, अफिसियल आइडेन्टिटी अर्थात् एडमिनिस्ट्रेटिभ आइडेन्टिटी भन्ने हो भने पासपोर्ट पनि सुनुवारमा छ, नागरिकता पनि सुनुवार छ। अनि कतिपयले मलाई गाली गर्छन्, ए हुँदैन हाम्रो त आइडेन्टिटी नै यो हो भन्छन्, तर हाम्रो मौलिकता मारिरहेछौँ हामी, हाम्रो अब सकिसकेका छ।
हजुर।
र अब चाहिँ हाम्रो जति दस्तावेज हामी आफैले खडा गऱ्यौँ नि त्यो कुरा चाहिँ बाँच्छ।
सर, तपाईँहरूको चाहिँ कोइचको चाहिँ उत्पत्ति स्थल भनेर तपाईँहरूको अनुसन्धानले कहाँनिर बताउँछ? अघि पनि सुनकोसी पारीको कुराहरू भन्नुभएको थियो।
अब यस्तो हजुर यस्तो त्यो त अब त्यो अस्ति भर्खरको हिजो अस्ति होइन उनीहरू आउँदाखेरि सुनकोसीको नाउँ मासाङकु होइन, मासाङकु, दुधकोसीको नाउँ दुबुकु, पछि आए गरे हलेक कुरा भयो होइन।
मासाङको।
पहिला 2018 सालभन्दा अगाडि खोटाङ र ओखलढुङ्गा एउटै थियो, अरेका कुरा डकुमेन्टेसनले त्यो भन्छ होइन। पछि अब खोटाङ भयो, पछि अब भोजपुर भयो, ओखलढुङ्गा भयो होइन। अनि न भनौँ न 75 जिल्ला थियो, 14 अञ्चल थियो होइन, जिल्ला अझै बाँकी छ, 77 भयो होइन, पूर्वी र पश्चिम रुकुम के के भन्यो होइन।
77 पुग्यो।
त्यहाँ नै हाम्रो तुलाराज सुनुवार भन्ने मान्छे चाहिँ सिडिओ भएर जान पाइसके होइन। अहिले सिनारियो चेन्ज भयो होइन। अनि को चाहिँ अब कसरी लेखाउने त भन्दाखेरि अफिसियली हाम्रो कहाँ कहाँ हुन्छन् त प्रक्रियाहरू, जस्तै आजउरा प्रतिष्ठान, त्यो अफिसमा चाहिँ म आफै हुँदा पनि मैले धेरै नै कोसिस गर्थेँ होइन, धेरै नै कोसिस गर्थेँ, कहीँ कहीँ तिनीहरूले कोइच पनि भनेर लेख्छन् होइन, पनि लेख्छन्। अनि यो शब्दलाई स्थापित गर्नु नै हामीलाई गाह्रो भयो। जस्तो अब हाम्रै भाषा बोल्ने मान्छे सुरेल भनेर छुट्टै जाति भनेर उसलाई चाहिँ इन्डेन्जर्ड भनेर महिनाको 4000 रुपियाँ दिन्छ भनेर उनीहरू चाहिँ गइगए, छुट्टिहाल्यो उनीहरू।
उनीहरू पनि कोइचै हो,
अब भाषा बोल्छ कोइचकै।
कोइचकै सुरेल जिरेलहरू होइन?
कान्तिपुरमा मैले एउटा जिरेलको कुरा अर्कै छ होइन, कान्तिपुरमा मैले एउटा लेख लेखेको थिएँ, सुरेललाई प्रेमपत्र।
ए हजुर।
अब धेरै कुरा सुनेको, धेरै अध्ययन गरेको भनेको होइन, उनले गर्दाखेरि यस्तो हो यो होइन। अनि धेरै आफूलाई चाहिँ चौकचौक थियो। सुरीमा मैले भिजिट गरेँ एक रात, एकजना हाम्रो जीवन भन्ने साथी चाहिँ दोलखाको जीवन भाइ भन्छु म, उनी र म त्यो सुरी भन्ने ठाउँमा गयौँ,
दोलखाको सुरी।
दोलखाको सुरीमा त्यहाँ पुग्यौँ।
सुरी।
अनि त्यहाँ पुगिसकेपछि राति बास बस्ने ठाउँबाट त्यहाँ एक ठाउँमा गयौँ। गर्दाखेरि उनीहरूको त अब होइन भत्ता आउँछ के के एउटा ठाउँमा रहेछ, भेला सेला रहेछ उनीहरूको होइन। त्यो भेलामा चाहिँ एकजना लेडीले, हामी दुई भाइ थियौँ त्यहाँ होइन, एकदम मूर्खका बात्यम भन्यो त्यो लेडीले। त्यो भनेको यहाँ त मान्छे पो रहेछ भनेको होइन, अब आउटसाइडर भनेपछि त्यसरी हुन्छ नि। र त्यहाँ अब 260 कति छ उनीहरूको जनसङ्ख्या। त्यो सुरी, त्यो हाम्रै शब्दमा हो, सुरी खारी भनेको कुना काप्चा भनेको ठाउँ हो होइन।
ए हजुर हजुर।
अनि उनीहरूलाई चाहिँ अब एउटा श्रीकृष्ण श्रेष्ठ भन्ने दोलखाको सिडिओ र राजेन्द्र मानन्धर भन्ने पत्रकार कान्तिपुरको भाइ, यो दुईजनाले भरमार लेखेर यो छुट्टै हो कि हो भनेर ठ्याक्क उनीहरूलाई सुरेल जाति भनेर गराइहाले। जस्तै चेपाङलाई प्रजा र बनकरिया भनेर बनाए जस्तै, थकालीमा चार खाले थकाली बनाए जस्तै। डाक्टर भट्ट छन् नि त, कृष्ण भट्ट छन्, खास उनीहरूले पनि तमाङ भन्छ, थकालीहरूले तमाङ भन्छ आफूलाई, तामाङ भन्ने पनि छँदैछ।
छँदैछ।
भाषाशास्त्रमा टिजिटिएम भनिन्छ, तामाङ, गुरुङ, मगर र त्यो जुन थकाली छ उनीहरूको भाषा एउटै फ्यामिलीको हो। जस्तै डाक्टर टेक गुरुङले अहिले के ल्याएर थ्योरी ल्याएर आउनुभयो भने यी करिडोरबाट 10,000 वर्ष पहिले गुरुङहरू सदर्न बेल्टमा लागेको हो भन्ने कुरा पत्ता लगायो। उनले चाहिँ डिएनए टेस्ट गरे। अब हाम्रो कोचमा चाहिँ एउटै कुरा के बाँकी छ भने डाक्टर टेक गुरुङले जस्तै डिएनए को स्याम्पलिङ लिएर, हुन त जर्ज भ्यान्ड्रिमले लगाएका छन्, मैले पनि ब्लड दिएको, म आफै ब्लड दिने, उनले के के त लेखेका छन्, तर त्यसमा धेर स्याम्पलिङ छैन होइन।
ए हजुर।
जस्तै कस्तो कस्तो बदमास छुल्याइ छट्याइ अहिले चलेको छ भने अब क्रिस्चियनिटीले जब पेल्दै आयो सबै होइन, अनि त्यो अछुतहरूलाई पनि अनटचेबल भन्ने, हिन्दूले भन्नेलाई पनि के के गरेर अहिले विभिन्न भएर होइन, क्रस म्यारेजको कारणले गर्दाखेरि डिएनए पनि त चेन्ज हुन्छ नि त, ह्याप्लो ग्रुप पनि त चेन्ज हुन्छ नि त।
अँ अँ। हो।
त्यो भएको कारणले गर्दाखेरि बढीभन्दा बढी स्याम्पलिङ लिनुपर्छ अहिले ब्लडको स्याम्पलिङमा। त्यसमा बायुङको पनि लगाएको छ त्यो जर्ज भ्यान्ड्रिमले होइन, युकेको युनिभर्सिटी नेदरल्यान्ड्सको युनिभर्सिटी मिलेर उनीहरूले त्यो अनुसन्धान गरे हुन्। अब जर्ज भ्यान्ड्रिम यतातिर हिँड्दै थियो अस्तितिर कता कता होइन, उसको त्यस्तो कुरा छ। अब चाहिँ तेजमान आङदेमलाई चाहिँ पिएचडी दिँदै दिएन होइन, ऊ गएको हो नि त त्यहाँ अध्ययन गर्नु, उसकैमा हिमालयन ल्याङ्ग्वेज प्रोजेक्टमा नेदरल्यान्ड्समा गएको तेजमान आङदेम्बे होइन। अनि त्यो चाहिँ अब हाम्रोमा बृहत्तर बाँकी छ, त्यो एउटा फाइनल प्रुफ हामीलाई बाँकी छ। बायुङ र हाम्रो ब्लडको डिएनए टेस्ट नगरी हुँदै हुँदैन। त्यो भएपछि चाहिँ हामी फाइनल रूपमा हामी एकै थियौँ, पहिला हाम्रो दाजुभाइ एउटै थियो, यो चाहिँ त्यो आमीबा टुक्रिन्छ नि, आमीबा टुक्रे जस्तै टुक्रिएर गएको।
हजुर हजुर।
जस्तो अब महाभारत र बस महाभारत र रामायणलाई साहित्यको रूपमा पनि लिन सकिन्छ।
टुक्रेर गयो। सुरेलहरू पनि टुक्रिए, सुरेलहरू पनि टुक्रिए।
हिस्ट्री अर्थात् त्यसको फ्याक्ट थियो थिएन भन्ने कुरा कतिपय खोज्दाखेरि आर्कियोलोजिकल एभिडेन्समा कतिपय कुराहरू भेटिन्छन् पनि, देखिन्छन् पनि, तर त्यसमा चाहिँ बढी रङ्ग भर्ने, त्यसलाई चाहिँ मिसइन्टरप्रेट गरेर अरू ठाउँमा लाने कुराहरू र त्यतिखेरको त्यति बेला त्यो धनुष चलाउने मान्छे, जस्तो लिम्बूको पनि त त्यो ली भनेको चाहिँ भनेर होइन, धनुष कमाडबाट भन्ने अर्थ छ नि त, अनि याक्थुङको पनि आफ्नै अर्थ छ होइन।
हो हो।
त्यसरी केलाउँदाखेरि त्यसरी जाँदाखेरि त्यो बेलामा अब धनुबाण बनाउने अब हामी मात्रै, उनीहरूले चाहिँ गोल्डन रूप भएको देख्यो। अनि किराँतको चाहिँ मैले खोज्दै जाँदाखेरि यसको अन्तिम रूपमा चाहिँ मैले ओइरातमा पुऱ्याउँछु होइन। जस्तै आर्यनहरू जसै पूर्वतिर धकेलिन थाले होइन, अब सिन्धु घाटीको सभ्यताको कुराहरू भए होइन, मोहेन्जोदाडो र हडप्पाको सिभिलाइजेसनको कुरा भयो, त्यो सिभिलाइजेसन डिस्ट्रोय भएको कुरा भयो, र उनीहरू चाहिँ पूर्वतिर लाग्दाखेरि हिमालयन बेल्टमा उनीहरूले हाम्रो पुर्खालाई देखेकै हो। त्यो यस्तो रहेछ, गोल्डेन रूपको हुँदो रहेछ भनेर उनीहरूले त्यो गरेको। अनि यसरी जङ्गलमा बस्दो रहेछ यस्तो चाहिँ होइन, पुरा होइन ओडारमा बस्दो रहेछ।
फोहोरी हुँदो रहेछ, स्वाठे तिग्रे हुँदो रहेछ होइन।
अनि मैले नै अप्पर मुस्ताङमा देखेँ त, अप्पर मुस्ताङमा अझै धेरै कुराहरू आउनु बाँकी छ अप्पर मुस्ताङको, किनभने हाम्रो अब डाक्टर महेन्द्र लावती भनेको उहाँको पोलिटिकल साइन्समा भयो, यसमा चाहिँ प्योर होइन एन्थ्रोपोलोजीमा गरेको मान्छे, डिएनए होइन जेनेटिक्स गरेको मान्छे चाहिन्छ यस्तोमा होइन। त्यो हजुरको गुफातिर, अप्पर मुस्ताङको गुफातिर अझै धेरै त्यस्तो हड्डीहरू, त्यो भाँडाकुँडाहरू भएको ठाउँ अझै त्यहाँ छ होइन, तर त्यसको अध्ययन अझै भएकै छैन।
भएकै छैन।
त्यो भएको कारणले गर्दाखेरि हामी नेपालको यो हिमालयन बेल्टको इन्डिजिनियस पिपलको बारेमा हजुरको मात्रै 5 देखि 10% सत्य थाहा छ, त्योभन्दा अरू सबै मिथ्या नै मिथ्या हो, मिथ्या नै मिथ्या हो। अब फोकलोर, फोक स्टोरिजलाई त्यो साहित्यको रूपमा मान्दाखेरि त्यति धेरै वैज्ञानिक मान्न सकिँदैन होइन,
किंवदन्तीहरू।
तर गोहो पत्ता लगाउन सकिन्छ, बाटो पत्ता लगाउन सकिन्छ। जस्तै अब बायुङको कथाले जो आज राई बनेर बसिरहेको छ, उनीहरूको कुनै पनि अरूको त्यो उत्पत्ति कथासँग त्यो मिल्दैन।
मिल्दैन।
अब खुवालुङको कुरा जुन आएको छ, खुवालुङमा अब हाम्रो मान्छेले चाहिँ के भन्छ भने सिमाङ्गडा भन्छ, त्यही खुवालुङलाई सिमाङ्गडा भनेको हो कि के हो धामीले, किनभनेदेखि अघि नै मैले भने आज हजुरलाई बस अब त्यो इमानसिंह चेम्जोङले पनि लेख्नु भएको छ।
ए हो, सिमराउन गढ के के को कुराहरू छ है तपाईँहरूको इतिहासमा?
म हजुरलाई भनौँ यो एपोनिम भन्छ हाम्रो यो लिटरेचरमा।
होइन, जस्तो होइन, अरूले अनुसन्धान गरेर एउटा चाहिँ परिभाषा दिएको छ, तर तपाईँहरूलाई लागेको कुरा चाहिँ अब तपाईँहरूको उत्पत्ति स्थल चाहिँ ठ्याक्कै कहाँ भन्नुहुन्छ तपाईँहरू?
हजुर हजुर ठिक छ, ठिक छ, म आउँछु कुरा।
हजुर।
हाम्रो दिगर्चा भन्ने ठाउँ छ होइन, थर नै छ दिगर्चा, यो त टिबेटमा अझै छ।
दिगर्छ।
र हजुरले हाम्रो चाहिँ टुडुङ भन्छ, हाम्रो पोइबो भन्छ, हाम्रो शब्दमा पोइबो भन्छ, अनि त्यो चाहिँ तामाङहरूले बोन्बो भन्छ, भन्नुभयो भएन। अनि कोकोमेन्दो भन्छ तामाङले, हामीले बोस्पत भन्छौँ, त्यो टोटलाको फुल हुन्छ नि।
हजुर।
तामाङ संस्कृतिमा पनि त्यो चाने कोकोमेन्दो होइन, हाम्रो संस्कृतिमा पनि त्यो पुर्खालाई गर्दाखेरि त्यसको पातले त्यो रिब्दो यसरी चढाउने होइन, त्यो गरिन्छ होइन। र त्यो ढ्याङ्ग्रोमा हजुरको चिङ्गे लामा सबै त्यो ढ्याङ्ग्रोको बच्चा भन्छ यस्तोमा त्यहाँ हुन्छ होइन, त्यहाँ त्यो कमलको फुल र त्रिशूल राख्नुको कारण छ होइन। अनि त्योमा चाहिँ सबै त्यो ताल गर्दाखेरि डिगर्चा भन्ने ठाउँ अझै छ, टिबेटमा छ। त्यो रोड रुट हुँदै अब चाहिँ आउँछ road initiative, road and belt त्यो इनिसिएटिभमा काठमाडौँमा ट्रेन भन्ने छ। अब हेरौँ सी जिनपिङको कतिको अब पावर पुग्छ। हिमालय त उनीहरूले दुलो बनाइरहेको छ, खोलिरहेको छ। त्यो आयो भने डिगर्चामा म जान्छु, टिबेट युनिभर्सिटीमा पनि जान्छु होइन, त्यहाँ गएर कुरा अझै बुझ्ने हो। उनीहरूलाई भन्छ, कस्तो भन्छ भने भाषाले सबै जियोलिङ्ग्विस्टिक नलेज कोड गरेको छ। हाम्रो चार खालको आउनुहुन्छ, माथिबाट आउनु फरक, मुनिबाट माथि आउनु फरक, यताबाट तेर्सो आउनु फरक होइन, अनि नजिकमा आउनु फरक। जस्तो यिचा, जाचा, कुचा, पिचा आउनु नै हो, चार खालको आउनुहुन्छ भनेको यसले के प्रमाणित गर्दछ भने यो किराँती कोइच भन्ने मान्छे, कोइच भन्ने मान्छे अर्थात् पहिला किराँत भन्ने मान्छे कहिल्यै पनि मैदानमा थिएन। मैदानमा हुने कुनै पनि भाषाको चाहिँ त्यस्तो जियोलिङ्ग्विस्टिक कोड छैन, नलेज छैन।
हजुर
र यो रगेड जियोग्राफी यस्तो परेको हिमाल, त्यहाँ हामीले तोर्म भन्छौँ, तोर्मा बनाएको त्यो चाहिँ हिमालको प्रतीक भन्छ होइन। त्यसले के देखाउँछ भने मान्छे कुनै कालखण्डमा यी कोरिडोर जसै भने डाक्टर टेक गुरुङले त्यस्तोबाट छिरेको हुनुपर्छ। तर गुरुङ र तामाङकोहरूभन्दा पहिलो एकदम अगाडिको समय हुनुपर्छ। भाषा बन्नु नै 10,000 वर्ष लाग्छ भने मैले होइन, भाषा विज्ञानले त्यो भन्छ, मैले भन्दा पनि।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि उनीहरूको उत्पत्ति स्थल छ यस्तो परेकै ठाउँमा छ, उत्तरतिरै छ होइन, उत्तरतिरै छ। अनि अब कतिपयले चाहिँ भन्छन् यो तिनाउ नदीको त्योमा भेटेको होइन, रामा पिथेकस, शिवा पिथेकस, त्यो चाहिँ होइन, त्यो चाहिँ बाँदरकै स्टेजमा थियो, बाँदरकै स्टेजमा थियो त्यतिखेर।
ए
त्यसलाई चाहिँ त्यो भएकोले गर्दाखेरि इन्डिजिनियस पिपल चाहिँ नेपालमै उत्पत्ति भएको हो भन्ने कुरा चाहिँ सही होइन, सही होइन,
होइन, सबैजनाको उत्पत्ति त अफ्रिका भन्छ होइन?
होइन। त्यो भनेको त एकदम प्राइमोडियल टाइममा हो। यो पृथ्वीमा नि के हुने रहेछ भने यस्तो हुने रहेछ नि त। अब मुभमेन्ट पनि हुन्छ, टुक्रिने पनि हुन्छ, हुँदो रहेछ होइन। अहिले अब यो भन्छ टिबेटन यो युरेसियन प्लेट चाहिँ अहिले जुधिरहेको छ भन्छ, इन्डिया पनि अहिले दुई टुक्रा हुन्छ भन्ने छ होइन। तर त्यो त लामो समयको कुरा हो। हामी मान्छे भनेको त 50-60 वर्ष, बढी बाँचे 100 वर्ष होइन, त्यसले त खास केही थाहा पाइँदैन।
हजुर।
त्योभन्दा अगाडिको कुरा चाहिँ प्राइमोडियल टाइम भन्छ होइन। त्यो टाइमको अगाडिमा चाहिँ अब युनिसेलुलरबाट मल्टिसेलुलर हुँदै भएको भन्ने हुन्छ। अघि मैले होमो इरेक्टसको कुरा गरेँ होइन, अहिले होमो डुवससम्म पुगिरहेको छ भनेको पेकिङ मानव भन्ने पनि छ। र पेकिङ मानव र अफ्रिकाको चाहिँ टाइम लाइनमा केही न केही नजिक हुनपर्छ होइन, पेकिङ म्यान। अब हामी सबै मङ्गोलोइड स्टकको मान्छे, अब यहाँ एउटा चाहिँ मङ्गोल अर्गनाइजेसन भन्नेले चाहिँ मङ्गोल मङ्गोल भन्छ, अनि त्यही डाक्टर काले राई अर्थात् डाक्टर स्वामी प्रपन्नाचार्यले हामी मङ्गोलियाबाट आएको भए त होइन भनेर किताबै लेख्यो होइन, सानो एउटा के पर्चा जस्तो लेखेको थियो है। अनि प्राचीन किराँतमा अब त्यस्तो गल्ती कुराहरू लेखेर गयो बुढाले होइन। त्यो भएको कारणले गर्दाखेरि धेरै कुराहरू मैले भने 90% कुराहरू अझै हामीलाई थाहा छैन।
होइन, मात्र 10% कुरा झलक झुलुक झलक झुलुक आएको छ होइन।
हजुर हजुर।
पेकिङ म्यान चाहिँ को हो त होइन, पेकिङ म्यानको कुरा छ नि त, त्यो चाहिँ को हो त होइन, त्यसको स्टडी हुनु बाँकी छ होइन। अब नियान्डरथल होइन, नियान्डरथलको आज त्यो स्पिसिजमा होइन, त्यो विकास चरणमा कहाँ पुग्यो, त्यो भनेको त लाखौँ वर्ष, 4 लाख वर्ष हो नि त मान्छेको इतिहास। यो सेलको स्टडी, सेल ब्रेक हुँदै गएर विभिन्न बनेको होइन, होमो इरेक्टससम्म आएको त त्यो त लामो इतिहास छ त। त्यो कुरा बुझ्नु पर्यो। त्यो कुरा नबुझिकन त अरू कुरा त बुझ्ने कुरा आएन होइन। अनि संसारमा मान्छेले जब मान्छेको कुराहरू सुरु भयो, सबैभन्दा अर्थात् एक महत्त्वपूर्ण र दुई महत्त्वपूर्ण भनेको आगो, त्यसपछि भाषा, भाषाको इन्भेन्सन।
हजुर। आगो र भाषा।
जस्तो अब यी चराचुरुङ्गी प्राणीहरू पनि बाहिर कराएको छन्, उनीहरूको एउटा लिमिटेड होला, हामी बुझ्दैनौँ, यसको मतलब उनीहरूको छैन भन्ने होइन, तर हामी जस्तो लेख्ने यताउता गर्ने 3500 BC अगाडि, जिसस क्राइस्ट जन्मिनुभन्दा 3500 वर्ष अगाडि मात्रै हो गुफाहरूमा यसो त्यो लेख्नु सुरु गरेको मान्छेले, मात्र त्यति 3500 वर्ष भनेको आज यता गर्दाखेरि झन्डै झन्डै 5000, 4000, 5000 वर्ष मात्रै हो writing history, development of writing history होइन। अब यी ब्राह्मी लिपि, सामी लिपि, टिबेटन भने यी भर्खरका कुरा हुन्। हामीले पनि त गऱ्यौँ नि त, हाम्रो पनि त लिपि त औ कता कता गएर अहिले युनिकोड बनिसक्यो त होइन, कोइच लिपि भनेर, कोइच ब्लेसे भनेर होइन। त्यसमा अब याक्थुङहरूले चलाउने अब किराँत लिपि भनेर हामीले धेरै प्रयास गऱ्यौँ होइन। धेरै साथीहरूले चाहिँ भरमार बाण हानेको हाने गरे होइन। अनि श्रीजङ्घा लिपि भन्ने भन्छन्, कोही कोही किराँत भन्ने भन्छन् होइन।
श्रीजङ्घा लिपि भने।
अनि हाम्रो उमा नै यो वर्षमै नै हाम्रो किराँत सम्बत जुन छ नि त्यसमा नै हामी विभाजित छौँ होइन।
छौँ छौँ छौँ।
बाहुनलाई राखेर गरे होइन, पन्तहरूलाई राखेर गरे। पन्तहरू भनेको चाहिँ राज्यको बजेट खाएर अध्ययन अनुसन्धान गर्ने मान्छे, पन्तहरूलाई राखेर गरे, यो चाहिँ प्रमाणित हो भन्छन्, 3500 वर्ष भन्छन्। होइन, हाम्रो त 5082, 83, 84, 85 लाग्यो भन्ने हो होइन। अस्ति पनि फोन आइरहेको थियो मलाई, अब ठिक छ यही अब यस्तो यस्तो कुरा हो। 5084, 85मा नै किराँतहरूको चाहिँ भलो हुन्छ। किनभने यही जुन वेद भने होइन, जुन कुराहरू उनीहरूको चार वेद भन्ने टोपल छन् नि पेनेबा पाम्नाहरूले, 1500 BC भर्खर अस्ति पनि त उनीहरूको पनि टुक्रा टुक्रा थियो, जोडिँदै जोडिँदै आएर अस्ति 1500 BCमा त सकिएको हो। त्यो गर्दाखेरि त्यो 1500 वर्ष र अहिले 2500 गर्दा 5000 त हो त। किराँतको कथा ल त्यतिखेर होइन, मैले भने ओइरात होइन, ओइरात त अझै इनर मङ्गोलियामा छ ओइरात भन्ने। अनि त्योसँग त्यसको डिएनए र हाम्रो डिएनए, जस्तो अब याक्थुङहरूको डिएनए होइन, अब कोइचहरूको डिएनए, त्यसै गरेर रोदुङहरूको डिएनए, अनि किरावाहरूको डिएनए को चाहिँ बृहत्तर स्टडी गर्नु मन छ क्या मलाई।
ओइरात। हजुर।
अब त्यो गर्नु चाहिँ हाम्रो युनिभर्सिटी चाहियो, हाम्रो बजेट चाहियो। अब हामीलाई हेर्नुहोस्, मातृभाषाको किताब लेखिसक्यो, यहीँ नै छ 5 कक्षादेखि अहिलेसम्म हेर्नुहोस्, एक पैसा बजेट आउँदैन, एउटा मास्टर चाहिँ नियुक्ति हुँदैन, कसरी हुन्छ?
गाह्रो छ, गाह्रो छ।
सिक्किममा मैले सङ्घर्ष गर्दा गर्दा 2001देखि त्यहाँ म पुगेको, सङ्घर्ष गर्दा गर्दा मेरो जेएनयुमा पिएचडी, त्यहाँबाट फिल्डवर्क बनाएको, त्यहाँ 12-13वटा टिचर चाहिँ अपोइन्ट गर्न सकियो, टेक्स्ट बुक पनि लेख्न सकियो होइन।
हजुर हजुर।
अब त्यहाँ चाहिँ अहिले पुरा इन्डिजिनियस पिपुल भनेर त्यो लिस्टमा पनि नाम आउँदैछ होइन, त्यहाँ चाहिँ गर्न सकेँ मैले। तर यही देशमा जहाँ मेरो पुर्खा चाहिँ टाइम इमेमोरियल चाहिँ यो माटोमा हुर्किएको हो, बढेको हो, उनीहरूको इतिहास अझै थाहा छैन, त्यहाँ चाहिँ केही हुँदैन होइन। एउटा मातृभाषा पढाउने शिक्षक पनि पाउँदैन। याक्थुङपानको त उहाँ त एमए पिएचडी एमफिल सबै हुन्छ सिक्किममा त होइन।
हुन्छ, सिक्किममा त भइरहेछ।
नेपालमा पनि 11-12सम्म त पुगिसक्यो कता, कि ब्याचलरसम्म पनि पुग्यो भन्ने मैले समाचार पढ्छु होइन।
त्यो आफ्नो समुदायले चाहिँ त्यसलाई चाहिँ प्रयास गर्नुपर्ने रहेछ, सरकारको तर्फबाट आशा भएन, आफ्नो समुदायबाट नै त्यसलाई चाहिँ प्रयास गर्नुपर्छ।
हो, त्यो भनेको चाहिँ के हो? चेतनाको कुरा, चेतनाको लेभलको कुरा हो होइन।
चेतनाको लेभल। सर मैले एक्चुअल एन्सर के मैले भन्नु खोजेको, अलिकति सरले त भन्नुभयो अलिक वाइडली नै यसको परिभाषा दिइरहनु भएको छ।
हजुर, होइन, यो भनेको चाहिँ अब समुद्रबाट ल्याउने कुरा हो, हामी सुनुवार होइन।
तपाईँहरू सुनुवार होइन, तपाईँहरूको उत्पत्ति स्थल तपाईँहरूले कहाँ मान्नुहुन्छ त?
सिमाङ्गडालाई बोसा कुयानु भनेर चाहिँ त्यो पोइबोले भन्छ। पोइबो भनेको चाहिँ कुन संसारको सबैभन्दा अगाडि धर्म केही छ भने त्यो भनेको बोनिजम हो।
त्यही त, त्यसलाई मान्नुहुन्छ कि हुन्न तपाईँहरू?
त्यो बोनिजमको चाहिँ प्र्याक्टिसनरको हो बोन्बो हो। त्यही बोन्बो शब्द चाहिँ ब बाइलेबियल चाहिँ बाइलेबियल भोइसलेस, ब भोइस्ड हो भाषा विज्ञानमा, प चाहिँ भोइसलेस हो, दुवै बाइलेबियल हो।
हजुर।
त्यो बोन्बो चाहिँ पोइबो भएको छ। अघि मैले कोकोमेन्दुको कुरा गरेँ, तामाङहरूसँग कुरा गरेँ होइन।
हजुर।
चाहिँ ढ्याङ्ग्रोमा सबै सिम्बोल त्यो सिलामसाकमा छ नि हजुरहरूको, त्यो सिलामसाकमा जस्तो चिज हाम्रो पनि हुन्छ होइन, सबै हुन्छ होइन।
हजुर हजुर। हजुर।
त्यो ढिङ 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 बजाउनेमा सबै उत्तरकै कुरा छ। अनि डिगर्चा भन्ने त ठाउँै छ भने मैले, डिगर्चा त अब जानै छ होइन। सिमाङ्गडालाई बो सकुयानु भन्ने कुरा चाहिँ छ, त्यति हो। अनि त्यो सिमाङ्गडा भनेको आजको सिमरगढ हो कि होइन त? त्यो नहुन सक्छ। त्यहाँ त हरेकतिर उते राज्य थियो भन्छ, के भन्छ, किराँतको त त्यहाँ कुरै छैन होइन, स्टडी गर्ने मान्छे छैन। त्यो हाम्रो पुरानो कुरा भेटे पनि उनीहरू त लुकाइदिन्छ, उनीहरूको त त्यस्तो हो खालि होइन, ढाँट छल चोर चकारमै उनीहरूको जिन्दगी बितेको छ नि त। किनभने उनीहरूले के सोध्छ, उनीहरूको फिलोसफी केबाट गाइडेड छ? सर्भाइभल फर the fittest भन्नेबाट छ। हाम्रो फिलोसफी, लाइफ फिलोसफी केमा गाइडेड छ? सर्भाइभल फर भन्ने, सर्भाइभल फर अल भन्ने छ। हामी समतामूलक समाजमा विश्वास गर्छौँ, उनीहरू भनेको जितुवामूलक समाजमा विश्वास गर्छ होइन, जसको शक्ति उसको भक्तिमा कुरा गर्छ उनीहरू। र आज युरोपमा भएको कन्फ्लिक्टको कुरा नै त्यही हो नि त। रसियालाई के लाग्यो, शङ्का लाग्यो, 1990मा त उनीहरू टुक्रिहाल्यो, त्यत्रो युएसएसआर थियो, टुक्रेपछि अब हामीलाई निल्ने भयो यिनीहरूले भनेर नेटोको चाहिँ सदस्य हुनु हुँदैन युक्रेन, हामीलाई यो आपत्तिजनक छ भनेर उसले धेरै चेतावनी दिँदा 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 नमानेपछि नै लडाइँ सुरु भएको हो। त्यसलाई भन्छ वेस्टर्न साइन्स। अनि हामीले जति पनि प्रयास गर्छौँ होइन यो गर्नु हुँदैन, शान्ति शान्ति भन्छौँ हामी, गौतम बुद्धको कुरा गर्छौँ होइन। गौतम बुद्ध भनेको समतामूलक समाज हो। गौतम बुद्धको बेलामा नै हिन्दूहरूले कति अन्याय गरेको छ, तपाईँ हामी सामु इतिहास छ, त्यसको इतिहास छ।
सुनुवारहरूले त बौद्ध र हिन्दू धर्म मान्थे भन्ने कुराहरू पनि त लेखेका छन् नि।
पहिला अब के के मान्थ्यो, के के मान्थ्यो नि, अब उनीहरूले केही लेखेन, नलेखेपछि कहाँसम्म कुरा आयो भनेपछि हजुरको जब पृथ्वीनारायण शाहको राइज भयो र उसले चाहिँ 7 वर्ष चाहिँ लडाइँ भएको भन्छ त, माझ किराँत वल्लो किराँतमा होइन। अब यो भनेको चाहिँ यहाँ यो दोलखाबाट सुरु हुन्छ होइन। अनि यहाँ नै अब हाम्रो फल हुँदाखेरि, यहाँ फल हुँदाखेरि यहीँ नै यो पर यो भक्तपुरको कुरा भयो, अनि यो चण्डेश्वरी भन्ने छ त्यहाँ पर बनेपामा, त्यही बनेपाको त्यही हो भनेर अब चण्डेश्वरी नाम भन्यो होइन, स्याहादर हो हाम्रो भाषामा होइन, माथि लगेर पुजेको भन्छ होइन। त्यो भएको कारणले गर्दा यहाँ यो रामेछाप र ओखलढुङ्गाको सिमाना भनेको लिखुखोला हो, त्यसको त्यहाँ माथि कुनामा अब किराँती छापको कुरा त आउनै बाँकी छ नि त खास होइन।
कता माथि भन्नाले? ए, किराँतको छाप छ भन्ने?
अब हजुरले भन्नुभयो यालाखोम हो नि यो, अहिले हामी बसेर जहाँ इन्टरभ्यू गरेका छौँ, इन्टरभ्यू गरिरहेका छौँ, यहाँ एलाखोम हो होइन। त्यो एलाखोम हुनुभन्दा अगाडि यहाँ पानी थियो, पोखरी थियो भन्ने कुरा त त्यो जो जो कोहीले भन्न सक्छ नि त। तर अहिले यसो हेर्दा त यहाँ त सहरै सहर छ, त्यो त भएन भनेको टाइम स्प्यानको कुरा भयो। 50-60 वर्ष 80-90 वर्ष बाँच्ने मान्छेले त्यो सबै टाइम स्ट्याम्प आफ्नै आँखाले त देख्न सक्दैन नि त, हेर्न सक्दैन। अनि यो चाहिँ अध्ययनको कुराहरू भए होइन। अब यहाँको ओरिजिनल जाति भनेको ज्यापु, ज्यापु भनेको किराँती, अनि त्यो भनेको चाहिँ हाम्रो दाजुभाइ। अब हामी फस भन्छौँ हावालाई, अनि नेवारहरूले भन्छ फस। अनि नेवारहरू नै सबैभन्दा बढी हिन्दूकरण भएको अर्थात् आर्यकरण भएको, त्यहाँ त अनटचेबल पनि छ, च्यामे पौडेललाई त उनीहरूले छुनै हुँदैन भन्छ त नेवारहरूले।
किराँतहरू चाहिँ को को हो त?
अब गुड, किराँतहरू को को हो त भन्दाखेरि अब हेर्नुहोस्, टाइम स्प्यान धेरै भयो, विभिन्न ठाउँमा चाहिँ होइन जेनेटिक कुराहरू क्रस भए, भाषा क्रस भए। आज भाषा विज्ञानमा किराँती भाषा भनेर हामीले अध्ययन गर्ने भनेको अर्थात् भाषा विज्ञानले बताउने भनेको एउटा यहाँ ट्री हुन्छ होइन। त्यही भएको कारणले गर्दाखेरि त्यो ट्रीको कारणले गर्दाखेरि याक्थुङहरू पनि किराँती हो भन्ने कुरा हो होइन। अब यहाँ चाहिँ पहिलाको पैसा पनि अक्षर नभएको पैसा, तामाको पैसा पनि हालिएको छ यहाँ।
याक्थुङहरूले किराँती हुँ भनेर मान्दैनन् नि सर।
यो चाहिँ हेर्नुहोस् है, यसरी यहाँ हेर्नुहोस्, यहाँ भाषाको जस्तै किरावा यङ र याक्थुङ पान। अब याक्थुङ पानमा पनि त पान थरेर छ तरे भन्नुहोस् त। अनि हाम्रो डाक्टर तुम्बाहाङ त त्यहीँ छ त, ऊ अब हाम्रो चाहिँ भनौँ न प्रदेश नम्बर 1 को पहिलो अब राज्यपाल भए होइन, राज्यपाल भई खाए होइन। अनि उनले भन्छन् त अब हामी छथरमा चाहिँ मातृभाषा शिक्षा दिनु पऱ्यो भने कसरी पानथरे चलाउनु त भनेर त प्रश्न गर्छ नि त उनीहरूले नै, डाक्टर गोविन्द तामाङले गर्छ नि त, होइन? अब यही खस भाषा तपाईँ र मेरो जुन भाषा होइन, होइन, यो चाहिँ संस्कृतबाट भरमार कोलोनाइज भएको भाषा छ। अब यसैको अहिले ऊ अछाममा छुट्टै होइन, ऊ जिल्लामा डोटीमा छुट्टै डोट्याली भनेर भइरहेको छ त, होइन? नेपाली भाषाको 500 वर्ष भन्दै थियो, नेपाली भाषाको 1000 वर्ष भन्ने किताब निकालिसक्यो। 1000 वर्षसम्म पनि शिक्षामा लाउँदा, मान्छेलाई पेल्दा ठोक्दा ठोक्दा हरेक गर्दा किताब लेख्दा पनि भाषा एउटै हुन सक्दो रहेनछ भने, एउटैमा विकास हुन सक्दो रहेछ भने हामी किराँतीको त बिचरा भएकै त छैन, केही पढाइ नै त भएको छैन। ऊ याक्थुङपानको सुरु भयो, हाम्रो त्यो अहिले किरावायङको भइरहेको छ, चामलिङमा भइरहेको छ, साकेला मावि भन्ने ठाउँमा होइन, माझ किराँतमा। हाम्रो त कहीँ भएकै छैन त। अनि शिक्षामा भाषा नआएपछि कसरी बाँच्छ? अवसरै छैन त बोल्छ कसले? फालिदेऊ। उनीहरूले के भन्छ?
आदिवासी
कोलोनाइजरहरूले गाई खाने भाषा भन्छ। अन्त गाई खाने भाषा कसले बोल्छ, होइन?
आदिवासी जनजातिहरू चाहिँ सबै किराँत हो भन्ने कुरा हो।
अब यस्तो, अब आदिवासी जनजातिहरू सबै किराँत हो होइन भन्ने कुरामा, होइन, किराँतका क्यारेक्टरिस्टिक्सहरू कुराउने कुरामा धेरै अध्ययन अनुसन्धान गर्नुपर्छ। अब नेपालको जोग्राफी अनुसार त हिमाल छ, मिड हिल्स छ, तराई छ, होइन? अनि त्यसको माइग्रेसन प्याटर्न हेर्नुहोस्, अहिले कति जटिल बनेर गएको छ, होइन? अब हाम्रो पिपुलहरूको चाहिँ अमेरिकामा माइग्रेसन हेर्नुहोस्, युकेमा माइग्रेसन हेर्नुहोस्, 1997को जुन क्रस थियो, क्रस एउटा लाइन थियो, त्यसपछि चाहिँ हाम्रो मान्छेहरू डाइरेक्ट युकेमा लानु थाल्यो, होइन? गोराहरूले युकेमा भर्ना गरेर लानु थाल्यो। हाम्रो बुढाखाडाहरू सबै गए युके, कति धेरै गए, त्यहाँ गए। अब उनीहरूको सन्तान 500 वर्षपछि, 1000 वर्षपछि उनीहरूले के इतिहास खोज्ने, कहाँ इतिहास भेटिन्छ? त्यस्तो कुरा भएको छ नि त। र जसले स्वीकार गर्छ, स्वीकार गर्ने म किराँत हुँ भनेर आयो भने ओके। जस्तै अब सीताराम तामाङलाई, सीताराम तामाङ अहिले 75 कि 77 78 कति वर्ष भएको रहेछन्, उनले एउटा किताब लेख्दैछन् रे, उनले भन्छ त हामी किराँती होइन भनेर, उनले होइन भन्छ भने त किन जबरजस्ती गर्नु, होइन?
हो।
किन हाम्रो त समतामूलक समाज हो नि त। अब हामीले के गर्न सक्छौँ भने संसारभरिको पपुलेसनलाई 8 बिलियन,
होइन, जस्तो हामी सबै किराँती हौँ भन्ने कुरा चाहिँ प्रमाण तपाईँले दिनुपर्दा चाहिँ के दिनुहुन्छ?
हजुर
जस्तो भाषा भन्नुभयो होइन, जस्तो तपाईँले अघि कोलोनाइजको कुरा गरिरहनु भएको थियो होइन, यो पनि त कसैले दिएको नाम, यो त भारतदेखि नै जोडिँदै आएको कुराहरू छ भन्छ नि त किराँतको कुरा त कि त्यो।
भाषा दिन्छु नि म त, हुन्छ। ए हजुर नि, भारत भनेको भरत राजाबाट भारत भएको हो, इन्डिया भनेको इन्डस रिभरबाट इन्डिया भएको हो, होइन? त्यो भएको कारणले गर्दाखेरि हामीले चाहिँ खोजेको चाहिँ के हो त, मौलिकता हो क्या। इन्डिजिनियस पिपुल भनेको यो हुनुपर्छ भने युएनको युएन ट्रिप 2007को जुन कुराहरू छ उनीहरूको मातृभाषामा राख्न पाउनुपर्छ। What is this Phalelung? What is Phalelung? Phalelung के हो त? तपाईँहरूलाई अर्थ छ, तपाईँहरूको छ, यो राख्नु पर्ने। अहिले पो भयो त। त्यहाँ एउटा सुनाहाङ होइन के भन्ने, सुनाहाङ भन्ने पनि एउटा राजा छ। अब अहिले हाम्रो दिलविक्रमले यो खुब फालेलुङ र अहिले अर्को पनि भर्खर किताब निकाले, यहाँबाट थाहा हुन्छ कि हामीले यो के गरेको भनेको हामीले बौद्धिक प्रयास गऱ्यौँ, होइन? हाम्रो बौद्धिक निर्माण, बौद्धिक ज्ञान निर्माणका कुराहरू गऱ्यौँ। त्यो ज्ञान निर्माण नै त छैन हाम्रोमा, त्यो पो त कुरा त। त्यही भएर विश्वविद्यालय चाहिन्छ, मैले भनेको कुरा त्यो हो नि त। अनि त्यसमा त हाम्रो कोही एउटा सानो डट हो नि त, हाम्रो मात्रै होइन यो समस्या, धेरै सबै इन्डिजिनियस पिपलहरूको समस्या छ।
धेरै हो।
कसैले अब कसले किराँत भन्छ, कसले भन्दैन, कहिले अब मैले भने ओइरातमा पुऱ्याएँ मैले भने, होइन? हामीहरू त्यसरी खोजेर जाने हाम्रो कुरा त छँदैछ नि। ककेसोइड र मङ्गोलोइड जुन भन्ने कुरा छ नि, त्यसमा चाहिँ मङ्गोलोइड भनेको त त्यो मङ्गोलियाको मात्रै भन्ने होइन नि त, त्यो त एउटा फिचर हो, ओभरअल हुन्छ, होइन?
हजुर।
संसारको अब एन्थ्रोपोलोजिकल स्टडिजमा जुन डिएनए जेनेटिक्सबाट आउँछ त्यसमा सर्टेन ग्रुपहरू छ क्या, लिमिटेड ग्रुपहरू हुन्छ। जस्तै भाषाको 8वटा 7-8वटा परिवार हुन्छ, महापरिवार हुन्छ। त्यसै गरेर एन्थ्रोपोलोजीमा पनि मैले यही किताबमा यहाँ दिएको छु, होइन? यहाँ यस्तै 12, 13, 15वटा ग्रुप छ, होइन? त्यो ग्रुप जनाउने हो, ह्याप्लो ग्रुप टक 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 टक, होइन? ग्रुप उसको के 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 आइडेन्टिटी आउँछ त्यसरी गर्ने हो, बुझ्नुभयो होइन? जस्तै अब हाम्रै नै इन्डिजिनियस पिपुलहरू पनि कति पेनी बापा आमालाई बिहा गर्नेहरू छ नि त, उनीहरूको त्यो भाषा पनि गयो, आइडेन्टिटी पनि गयो, उनीहरूको डिएनए पनि गयो।
छ छ।
त्यस्तोबाट डिएनए टेस्ट गरेर त कामै छैन, होइन, त्यो कुराहरू हो। त्यो भएर बढी मिक्सअप छ। र जति पनि हाम्रा अहिले अर्ग्यानिक कुराहरू आए, जति पनि कुराहरू छन्, हामीले अब भएको कुरालाई बचाउँ भन्ने हो, बचाएर लाने हो।
हो, अनुसन्धान पनि जरुरी छ।
सबैको समानतामूलक समाज भयो भने मात्रै सबैले न्याय पाउँछ भन्ने जुन कुरा आयो नि, हो त्यो अर्थमा कि वेस्टर्न साइन्सले संसारमा जहिले पनि झै झगडा मात्रै हुँदो रहेछ, शान्ति स्थापना हुँदो रहेछ भन्ने कुरा त प्रमाणित भयो नि त होइन। समतामूलक समाज जहाँ छ त्यो समाजमा मात्रै सुख शान्ति हुन्छ, उन्नति हुन्छ। यहाँ कुनै पनि पेनी वा पाहुना मात्रै चाहिँ ठुलो ठुलो होइन धनी भएर गगनचुम्बी भवन बनाएर चाहिँ नेपाल समृद्ध हुने होइन। यहाँ त अब त्यो भनौँ न हाम्रो कोइचहरूको जस्तो, त्यो सुरेलहरूको जस्तो, जिरेलहरूको जस्तो होइन, त्यस्तो कम्युनिटी राइज हुनु पर्यो, अनि नै उन्नति हुन्छ। त्यो कुरा हो नि जिरेलको कुरा।
कोइचभित्र चाहिँ कति जातिहरू छन्?
हजुर,
उपथरहरू के के भन्छन्? जस्तै हामी लिम्बूहरूभित्र धेरै हुन्छन्।
अब मैले त्यो त सबै अध्ययन गरेको छु, त्यसमा अब 60 जति चाहिँ त्यो थरहरू छ होइन, थरहरू छ।
लगभग होइन, कति सङ्ख्या जति होला? ए भाषा थरहरू छ
भाषा अहिलेसम्म एउटै नै छ, त्यो सुरेल भन्नेको भाषा पनि त्यही नै हो होइन, तर
एउटै। तपाईँहरू त्यो 60 भित्रको त्यो 60 थरहरूले एउटै भाषा बोल्नुहुन्छ, मातृभाषा एउटै भाषा, त्यसमा सुरेलको पनि एउटै।
एउटै भाषा छ भनौँ न। अब त धेरै हराइहाल्यो। सुरेललाई गयो एकदम मूर्खका बाते भनेको के हो त, त्यो त कोइच भाषा हो। मैले बुझेर आएँ। अनि मलाई चाहिँ गोली ठोक्ने, लाल रापचालाई जहाँ भेट्यो त्यहाँ गोली ठोक्ने, सुरेलहरूको बुद्धि त्यस्तो, सत्य कुरा बोल्नु नपाउने।
ए
एकदम मूर्खका बाते भनेको त्यो लेडी अझै बाँचेको छ।
जिरेल पनि हो भन्छ नि त।
यो भनेको चाहिँ कति 6-7 वर्ष जति भयो होला म सुरी गएको होइन, कान्तिपुरको आर्टिकलै छ त त्यहाँ भेटिन्छ होइन। एकदम मूर्खका बातेम भनेको यहाँ मान्छे रहेछ होइन, को मान्छे अब अरू होला कोही नचिन्ने भने उसले बोल्यो त, त्यही लेडी मात्रै होला, सिङ्गल स्पिकर होला, अरू त कहाँ त्यो सकिगयो नि। आर्य सुरेल भन्ने त मेरै त त्यहाँ संस्थामा पढ्छ त, अहिले BCA पढ्दैछ बिचरा, उसको आमा चाहिँ बाहुनी होइन, अनि त कहाँ हुन्छ होइन, DNA पनि सकियो, आइडेन्टिटी पनि सकियो होइन। त्यो कुरा हजुर, त्यसमा चाहिँ अब कथाअनुसार हाम्रो अब जियोग्राफिक प्रोक्सिमिटी, त्यो मेल चाहिँ जुन छ त्यो चाहिँ कोइच हो, फिमेल चाहिँ त्यो हामी सम्झ भन्छौँ हाम्रो भाषामा, त्यो हो शेर्पा हो।
जिरेलको पनि कुरा गर्नु न सर, जिरेल पनि जोडिन्छ नि।
अनि बच्चा जन्मियो, अब लेख चौरी गाई गोठ होइन, हर्क साम्पाङले भन्छ नि माथि कहाँ त्यो तेह्रथुमको कि माथि कहाँ कहाँको त्यो जङ्गलमा बस्ने भेडागोठहरू भन्दै अझै पनि छ कतिपय ठाउँमा भेडागोठ, उहिले अब त्यही थियो। त्यस्तो बेलामा होइन अब भेट्यो मान्छे फरक फरक भेट्यो होला, शारीरिक समागम भयो, बच्चा जन्मियो होइन। र 60% भाषा जिरेलको सुरेलसँग मिल्छ,
हजुर। ए सुरेलसँग सुरेल ए शेर्पा हजुर।
सुरेल होइन शेर्पासँग मिल्छ होइन, आमा शेर्पा होइन, आमा शेर्पा होइन, त्यो भएर बाउ चाहिँ कोइच। अनि त्यो थर पनि कति होइन यताउता अब धेरै मिल्छ, तर अब आइडेन्टिटी चाहियो।
ए हजुर हजुर।
जिरेल भनेको के? जिरित, झमक्क साँझ पऱ्यो होला हाम्रो भाषामा जिरित।
ए
त्यो सर्टेन ठाउँमा त्यहाँ अब चेरदुङ चेरदुङ भन्छ अहिले होइन, त्यो चाहिँ चेरेदुङ भनेको भन्छन्, धन्यवाद भनेको भनेर भन्छन् होइन, इन्टरप्रिटेसन गर्दा भाषामा। त्यहाँ अब माथि डाँडा छ, त्यहाँ हेलिप्याड बनाएको छ अहिले, माओवादीको पालामा नि हेलिप्याड। त्यहाँ चाहिँ बिहानै त्यो घाम झलल गर्छ नि होइन, चेरे ना चेरे भन्छौँ हाम्रो भाषामा। ना भनेको चाहिँ घाम हो। टिबेटो सानो टिबेटो बमन फ्यामिलीमा धेरैले ना नाम भन्छ अरूले होइन, अरूले नाम भन्छ।
कुन ठाउँ भन्नुभयो? कुन ठाउँ भन्नुभयो सर?
त्यो चेरदुङ चेरदुङ भन्ने क्या दोलखामा, त्यो जिरी भन्ने ठाउँमा
ए दोलखा। त्यो मुन्दुमी स्थल भन्छ तपाईँहरूको त्यो?
होइन होइन, अब त्यो चाहिँ जिरित भनेको अब माइग्रेसन हिँड्ने गर्ने क्रममा बास बस्नु पुग्दा यहाँ चाहिँ जिरित, त त्यो जिरीको चाहिँ अर्थ त्यसरी छ भने जस्तो फालेलुङ आयो नि आज याक्थुङ पानमा यहाँ फालेलुङको कुरा देखाएँ नि मैले, हो त्यस्तै गरेर त्यो चाहिँ आफ्नो मातृभाषामा क्या, मातृभाषामा उनीहरूले भाषाले के देखाउँछ भन्नु हजुरको, को त्यहाँ पहिला पुगेर चाहिँ त्यहाँ नामाकरण गरेर त्यसरी आउने क्या।
ए ए ए ए हजुर हजुर हजुर। अँ अँ
अनि त्यहाँ थुप्रो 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 त्यो नामहरूलाई चाहिँ खसकरण गरेको छ नि त अहिले। अनि यो त पल्लो किराँत लिम्बुवानमा पनि देखियो, माझ किराँतमा पनि छ होइन। अब दोर्पालाई निर्मली डाँडा अरे, अच्छा चिउरी डाँडा होइन, दोर्पा हुँदा हुँदै चाहिँ चिउरी डाँडा, त्यो त सही भएन। अनि यहाँ चाहिँ मोब्लो द्याललाई अँधेरी नारायण थान, मोब्लो द्याल, द्याल भनेको हामी देल भन्छौँ होइन।
भनेपछि
त्यसरी हँसाएर त्यो भएर त्यसरी आर्यनाइजेसन हुने क्रममा चाहिँ हाम्रो आइडेन्टिटी मासियो। धुकधुकी भनेको चाहिँ यही नै होइन, यही नै भाषा हो।
मासियो
र गोयो कोइन्सनङ बास, गोयो कोइन्सनङ होइन, भाषा बोलेको सुन्यो भने बस।
गयो कोइच। अनि सर सुन्नुहोस् न, जस्तो अघि आमा चाहिँ शेर्पा भन्नुभयो, बुवा चाहिँ कोइच भन्नुभयो होइन, र जिरेल
ठाउँको नामबाट जिरेल राख्यो, सुरीको ठाउँबाट सुरी राख्यो, त्यसलाई एपोनिम भन्छ।
जिरेल राख्यो।
एपोनिम इङ्ग्लिसमा होइन, एपोनिम भनेको चाहिँ कस्तो भने
तर उनीहरू पनि कोइन्स नै हो।
यस्तो हो, जिरेल त अहिले छुट्टै भइगयो नि त, मैले भने त्यो त मैले खोज्दा पो त होइन हो।
हो कि छुट्टै त भएको छ, त्यही त तपाईँहरूको अनुसन्धानले त एउटै भन्ने देखायो नि त।
अब त्यसको लागि चाहिँ बोल्नको लागि के चाहियो? डिएनए टेस्ट चाहिएन त। डिएनएमा हाप्लो ग्रुप कसो छ, कोसँग मिल्दो रहेछ भने त डिएनए टेस्ट गर्नु पऱ्यो।
भाषा मिलेको हिसाबले तपाईँहरू एउटै हो भन्ने हो।
No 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 no, यस्तो भाषा मिलेको हिसाबले एउटै होइन भनेको, त्यो भाषा एउटै मिल्नु, भाषा सिक्नु भनेको त हरेक कुराहरू छ होइन।
सुरेल र तपाईँहरूले बोल्ने भाषा एउटै हो भन्नुभयो नि त।
तर
र जिरेलले चाहिँ आधी चाहिँ शेर्पा बोल्छ भन्नुभयो, आमा शेर्पा 60%।
हो 60% होइन, अनि अरू चाहिँ त्यो ठाउँ अनुसार बढ्छ। मैले भने नि 10,000 वर्ष लाग्छ भाषा बन्न भनेर, लङ टाइमको टाइम स्प्यान हो नि त।
अँ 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 हो
यो त हिजो चाहिँ हिजोको कुरा होइन नि त।
होइन होइन
मैले भनिहालेँ नि 58 वर्ष मात्रै हुँदैछ हामीलाई यो चाहिँ उसले चाहिँ सुनुवार भनेको चाहिँ सुन कमाउने हो भनेर लेखेको त मात्रै 58 वर्ष। 10,000 वर्ष भनेको त कहाँ 58 वर्ष, कहाँ 10,000 वर्ष, त्यसरी पो छ त कुरा त त्यहाँ छ नि। तर
शेर्पासँग केही छ सम्बन्ध तपाईँहरूको?
अब शेर्पासँग शेर्पाहरू नेपाल छिरेको इतिहास भनेको 14औं शताब्दीमा भन्ने अहिलेसम्म छ,
हजुर।
भन्नु भएन, 14औं शताब्दीमा भन्ने छ। अब त्योभन्दा अगाडि यो हिमालय खण्डमा, हिमालयन रेन्जमा होइन, कति मान्छे कहाँ खेल्थे, कहाँ हिँड्थे, कसो गर्थे। 1400 शताब्दी वर्ष भनेको त भर्खर 600-700 वर्ष भयो।
हजुर हजुर।
मैले कुरा गर्छु 10,000 वर्षको भाषा भएको र कृषिको युग सुरु भएको होइन। अब हामी उनीहरूलाई सम्झ भन्छौँ होइन, छ सम्झ भन्छौँ, उनीहरूलाई हाम्रो भाषा छ। तामाङलाई शिवर भन्छौँ होइन, तामाङहरूले हामीलाई बङ्जा भन्छ होइन, चलाउँछौँ हामी फेरि उनीहरू चलाउँछ कोकोमेन्दो, त्यसैलाई नै हामी बोस्पत भन्छौँ होइन। भनेको धेरै कुरा। लाल रापचा त भर्खर अब 50 होइन, अस्ति 50 वर्षमा लाल रापचाले संसारै चाहिँ निल्ने भन्ने कुरा होइन नि त। लिमिटेसन छ नि त मेरो पनि, त्यो एरिया अनुसार मैले खोजेको अनुसार म बोल्ने हो होइन। तर सूर्यलाई भनौँ न छुट्टै चाहिँ इन्डेन्जर्ड हो भनेर नदिएको भए हुन्थ्यो। अर्थात् कोइच आफैलाई पनि बायुङ र कोइचहरूको पुरा रिसर्च फाइनल नगरिकन छुट्टै जाति दिनुपर्ने थिएन। 59 मध्ये हामी 57 नम्बरमा छौँ, सुनुवार भनेर लेखेको छ 57 नम्बरमा होइन। त्यो बायुङले त क्लेम गर्यो त, त्यो चाहिँ खिन्चीको सन्तान त हिजो हाम्रो दाजुभाइ हो, उसलाई छुट्टै जाति दिँदाखेरि हामीलाई किन नहुने भनेर उनीहरूले मुभमेन्ट चलाएको हो नि त। तोलोचा किकीहरूले, बलुवा बायुङको थर त तोलोचा हो, मेरो मामा तोलोचा हो, म रापचा, त्यही बायुङमा हुन्छ रिपोचा। अनि भनेपछि यहाँ त त्यत्तिकै कागको कुहिरो जसो जसो बाहुन बाजे उसै उसै स्वा, आइडेन्टिटी स्वा, तथ्य स्वा, हाम्रो कुराहरू स्वा, इतिहास स्वा, भाषा स्वा, सबै कुरा स्वा।
भाषामा त एकरूपता हुन्छ।
कुरो त्यसो छ हजुरको होइन। त्यो भएको कारणले गर्दाखेरि सुनुवार होइन। अब त्यो नक्कली कुरा चाहिँ अरूले त्यो होइन जलप लगाएको नक्कली कुरा, नक्कली पहिचान लिएर हिँडेको छ, जो भनेको अर्ग्यानिक होइन होइन।
कोइच हो। अहिले तपाईँ जस्तो सुनुवारले सुन बनाउँछ भन्ने कुराहरू अघि कुरा गर्नुभयो नि, अहिले त त्यो भ्रम त हटिसक्यो नि धेरैमा।
त्यसलाई भन्छ एपिस्टेमिक भायोलेन्स, ज्ञान हिंसा। कहाँ हट्छ नि, हट्या छैन, हटेकै छैन।
होइन, सुनारै सम्झिने तपाईँहरूलाई कतिपयले चाहिँ सुनार भनेर कतिपयले त घर भाडै नदिएको भन्ने तितो यथार्थ कुराहरू पनि गर्नुभएको थियो।
हो त, लोकप्रिय सुनुवार यहीँ हुनुहुन्छ, अझै जिउँदै हुनुहुन्छ। लोकप्रिय सुनुवारको कथा त्यही हो, अरूहरूको कथा त्यही छ, थुप्रैको कथा त्यही छ त।
त्यो अझै भ्रम त चिरिसकेको छ नि त।
तर कतिको फेरि अनुहार पनि त्यही छ, फेरि जेनेटिकलीको त चेन्ज भएको नि त। कोही अब छेत्रीसँग बिहा गर्यो होला, कोही के गर्यो होला होइन, अनि सट्ट होइन।
हजुर
अब हाम्रो अनुहारले त हामीलाई भन्छ नि यो फरक हो है, यो आर्यन होइन नै भन्छ।
भन्छ।
हामीलाई त कि चाइनिज भन्छ कि होइन कोरियन भन्छ कि जापानिज भन्छ होइन, त्यस्तो भन्छ नि त। त्यस्तो छ नि त कुरा। अनि डिएनए चेन्ज भएपछि अनुहार त फरक भएर आउँछ होइन। त्यो भएको कारणले आजको संसार चाहिँ एकदम फास्ट चेन्ज एकदम पेसमा छ होइन। अनि त्यो त अब यता जान्छ, अमेरिका जान्छ, अमेरिकनसँग बिहा गर्ला होइन, अमेरिकाको अफ्रिकनसँग बिहा गर्ला, युके जान्छ कताको बपुलिनसँग बिहा गर्ला होइन।
हजुर हजुर।
एकदम गाह्रो छ नि त आज त। अब यो भनेको चाहिँ भनौँ न 18औं शताब्दीमा जसै अब युकेले इन्डस्ट्रियल रिभोल्युसन 200-300 वर्षको हाराहारीमा धेरै नै उथलपुथल भयो क्या पृथ्वीमा, त्यो कुरा हो। चन्द्रमामा पुग्ने कुराहरू भए, रेड प्लानेटमा पुग्ने कुराहरू भए, हरेक कुरा भयो नि त। त्यो भएको कारणले आज धेरै गाह्रो छ। तर हामीसँग अब जे बचेको छ, जसको जे छ, जस्तो मेरो डिएनएको ग्रुप के रहेछ त्यो मैले जान्न पाउनु पर्यो। That's my right.
as a Nepalese citizen or as a world citizen, बस त्यति मात्रै कुरा हो होइन।
हजुर। अघि हजुरले जस्तै कटुन्जेको कुरा गर्दै हुनुहुन्थ्यो होइन, मैले चाहिँ त्यसको बारेमा अलिकति सुन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको पुर्खा बजै चाहिँ सती जानुभएको थियो भन्ने कुराहरू पनि सुने 400 वर्ष अगाडि।
हजुर बास हजुर। यस्तो पो त कटुन्जे गाउँमा त हजुर कटुन्जेको पितृभूमि त कटुन्जेको पितृभूमि कसले मान्छ? थुलुङले। थुलुङमा चाहिँ मेरो चा भएपछि थुलुङमा चियो हुन्छ, सबै थरमा चियो हुन्छ,
ए, तपाईँको जन्मस्थान कटुन्जे?
कटुन्जे हो। र यो कटुन्जेलाई चाहिँ थुलुङहरूले उनीहरूको पितृभूमि मान्छ र मर्दाखेरि उनीहरूले कटुन्जेमा ल्याएर सेलाउँछ।
अँ अँ अँ।
तर त्यहाँ आज एकै घर पनि थुलुङ छैन, छैन।
छैन,
भाषा उनीहरू गीतलाई काम्सो भन्छ, हामी कुम्सो भन्छौँ गीतलाई, त्यति एउटा चाहिँ मिल्छ।
सुनुवार छन्।
थरमा च्यो मिल्छ, मेरो चा उनीहरूको च्यो, बायुङमा चा नै हो। वाम्बुलेहरूमा जस्तै यहाँ रेडियो नेपालको हुनुहुन्छ नि पुष्पहरि क्याम्पा राई क्याम्पा, त्यो मान्छे हो क्याम्पा चो, त्यो चो नै उसले चाहिँ फालिसक्यो।
हजुर हजुर। अँ
अनि त्यसरी त मोर्फिम बाई मोर्फिम हामी त खिच्दै खिच्दै खिँदै जान्छौँ नि त होइन, खिँदै जान्छौँ नि त, सकिन्छ नि त।
अँ। हजुर हजुर, खिँदै खिँदै अँ अँ।
त्यही गणेश हो द्वारङचा, ए द्वारङचा थर लेखन भन्छु मान्दैन, उसलाई राईमा नै गौरव छ, उसलाई गौरव छ उनीहरूलाई।
अँ, राईमा गौरव छ। हजुर।
अनि होइन किराँत राई आएखालाई त्यही छ होइन।
अँ अँ अँ।
त्यो भएको कारणले गर्दाखेरि हाम्रो त आफ्नो कुरा होइन, जो याएखामा बस्छ यही आदिवासी जनजातिमा बस्ने आदिवासी जनजाति बनाउँदाहरूले आफ्नो मातृभाषा प्रयोग गर्दैन, बोल्दैन, जान्दैन होइन। दिवस राईकै कुरा गरौँ, सोधौँ न गरौँ उनीहरूलाई। र अब चाहिँ त्यसरी जो जो चाहिँ हाम्रो आदिवासी जनजाति इन्डिजिनियस पिपुलको कोटाहरूमा छ, इन्डिजिनियस पिपुल हुनुहुन्छ, उसलाई भाषा अनिवार्य, भाषा चाहियो भनेर गर्नुपर्छ। तर दिँदै दिँदैन, बजेटै छैन, पोलिसी लेभलमा त्यो मान्छे छैन, पोलिसी नै हाम्रो अप्रुभ हुँदैन। भनेपछि हामी त बिचरा यो ट्याउ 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 गरेर हजुर त्यो 30-35 वर्ष हुन लाग्यो, 1990 देखि आएको त्यस्तो कुराहरू हो।
सुनारहरू कता कता बस्छन् सुनारहरू खास?
अब मेन आज भनेको यो मलुङ खोला, सोलुङ खोला, लिखु खोला, खिम्ती खोला होइन मा देखिन्छ। अनि यता अब यो सिन्धुलीतिर पनि तरेको देखिन्छ। फ्याट्राकै भाषा त एउटै आउँदै आउँदैन, उसको यो एन्थ्रोपोलोजिकल सेप फिचर नै चेन्ज भइसकेको छ। अब त्यो क्रस म्यारिज गरेर गयो, के गर्यो होइन, के भयो होइन, कागजपत्रमा मात्रै सुनुवार छ अनि भएन।
क्रस म्यारेज।
भाषा किन चाहिन्छ भनेपछि त्यो सुनारले पनि जस्तो ऊ सुर्खेततिर पनि लेख्थ्यो, हरेक लेख्यो। अनि पाण्डव सुनुवारको जसरी रेडियो नेपालमा राइज भयो नि 2028 सालमा, पाण्डव सुनुवार भन्दै उसले गीत गाउँदो भन्दो के के चलायो हो त।
हजुर हजुर
अनि सुनारहरूले पनि हामी त सुनुवार रहेछौँ भनेर त्यो गीताञ्जली सुनुवार भन्नेको एउटा के सुन्नुभएको होला हजुरले, त्यो गीताञ्जली सुनुवारले आगो लाएर आफै आत्महत्या गरी, त्यो सुनार रहेछ होइन, सुनार रहेछ, सुनको काम गर्ने रहेछ, के के टेन्सन पऱ्यो कता त्यो मरी।
हजुर हजुर। हो। सुनार। ए।
अनि होइन अब हाम्रो मान्छे भन्दा चाहिँ है म त सुनको सिवारी बस्ने सुनुवार, ल आइज त, कसले भन्छ म सुनुवार होइन, तँलाई ठोक्छु यहाँ भन्ने त्यो जमाना त सधैँ रहेन। अब त 2-4 वर्षपछि होइन उहाँ चाहिँ अब टिबेटबाट डिगर्चाबाट चाहिँ रेल यहाँ आइपुग्यो भने त म दिगर्चा थर खोज्दै डिगर्चा पुग्छु, त्यहाँको मान्छेहरू यहाँ त कहाँ कहाँ चेन्ज भइसक्छ होइन, भाषा सासा मरिसक्यो। अब बाँच्ने भनेको यस्तै लेखेर राख्यो भने बाँच्ने हो होइन, होइन भइ नै रहन्छ होइन त्यो कुरा।
होइन, परिवर्तन त भइ नै रहन्छ होइन समय सँगसँगै, तर पनि एउटा रिसर्चहरू तपाईँहरूको लेखहरू।
अब त्यसमा ठुल्ठुला अलि डोमिनेन्ट ग्रुपहरू अब याक्थुङ पान केही सय वर्ष बाँच्ला होइन, किन अब सिक्किममा पनि छ, यताउता छ, नर्थ इस्ट इन्डियाको आफ्नै छ होइन। अब त्यहाँ पनि अब त्यो चिकन स्नेकमा त्यहाँ वार हुन्छ भन्दैछ, वार भयो भने त्यहाँको पुरा होइन नर्थ सिक्किमको त्यहाँको रोङहरू लेप्चाहरू पुरै त्यहाँबाट मुभ हुने होला होइन, हरेक कुरा हुन्छ, डिस्प्लेस हुन्छ। त्यसरी डिस्प्लेस भएपछि नै भाषा संस्कृति त सकिन्छ होइन। अनि हाम्रो जसै अब यो पृथ्वीनारायण शाहको अनि विभिन्न कुराहरूको प्रेसरले सकियो नि, त्यो त्यस्तै हो होइन, सकिन्छ। अनि तपाईँहरूको चाहिँ बढी डकुमेन्टेसन छ, शिक्षामा प्रयोग हुँदैछ, त्यो भएको कारणले बाँच्ने भयो। हाम्रो त आजसम्म शिक्षामा एकै कक्षामा त पढाइ हुँदैन, अनि मास्टरै त छैन एकैजना। अनि हाम्रो कोइन्स भाषाको नाममा भनेको 13 जना सिक्किमको आइपिएसमा त्यहाँको, अनि त्यहाँको एमएलए भवनमा एकजना, त्यही पनि त्यो गर्दैन होइन। अनि अरू चाहिँ टिचरहरू छन् वेस्ट सिक्किममा छन् होइन टिचरहरू, त्यस्तो छ। त्यो भएको कारणले गर्दाखेरि हाम्रो त अब सकि त सक्यो नि, गइ त गयो नि, हामी त इन्डेन्जर्ड। त्यहाँ कता कता त्यहाँ देख्छु कल्चरल सभामा who will speak my mother tongue after my death भने जस्तै हाम्रो चाहिँ अब त्यो दुखान्तको एलर्जी होइन, त्यस्तो दुखान्तको कथाहरू छ।
त्यस्तो हो यो। खास सुनुवार होइन, कोही जाति चाहिँ त्यस्तो जाति हो।
तपाईँहरूको कोइच होइन, तपाईँहरूको भनेपछि ठ्याक्कै उत्पत्ति स्थल भन्दा अहिले भन्न सकिने अवस्था छैन।
हजुर। सिमाङ्गडा भनिहालेँ, तर त्यो सिमरङ्गडा होइन, मैले भने डिगर्चा भनेको ढ्याङ्ग्रोको जुन प्रुफ छ, आर्कियोलोजिकल इभिडेन्स छ, त्यो भनेको उत्तरतिर हो, त्यो मान्छे उत्पत्ति भयो।
सुनकोशी पारी भन्ने मान्नुहुन्न?
होइन होइन, सुनकोशी वारिपारी केही पनि कहाँ सुनपार भन्ने पनि त्यो गोराहरूले भनेको छ। को हो त सुनपार भनेको? बाइङ हो त? होइन होइन, डिगर्चा भनेको त्यो ढ्याङ्ग्रोको सबै त्यो कुराहरूले देखाउँदाखेरि चाहिँ चिङ्गे लामा भन्ने पनि छ क्या त्यहाँ।
डिगर्चा।
त्यो चिङ्गे लामा भनेको चाहिँ नर्थ हो क्या। र भाषाले चार खालको आउनु छ होइन, चार खालको आउनु छ। र किराँती भाषाहरूको यो फिचर्स हो। याक्थुङपानमा पनि चार खालको आउनु छ होला होइन, हुन्छ, त्यो कुरा हो। त्यो भएको कारणले गर्दाखेरि
जस्तो लिपि चाहिँ कहिले तपाईँहरूको लिपि चाहिँ पत्ता लाग्यो त?
लिपि पत्ता लागेको भनेको अब यस्तो हो।
यो चाहिँ मैले त्यो अब यो किंवदन्ती अनुसार छालामा चाहिँ खोपिएको टाइप अफ के होइन, अब जस्तै श्रीजङ्घा लिपि त ओढारमा खोपिएको भन्ने कुराहरू सुनिन्छ नि, त्यस्तै तपाईँहरूको चाहिँ छालामा खोपिएको भन्ने कुराहरू सुनिन्छ, त्यो किंवदन्ती होला।
हजुर हजुर, यस्तो यस्तो यो कस्तो हो भने हजुरको कोरियन स्क्रिप्ट जुन आज छ नि, त्यतिखेर उनीहरूले के गर्यो, रातभरि त्यहाँ राजाको दरबारमा पुरा त्यो पातमा, रुखको पातमा बनाएर त्यहाँ खोपेर, पुरै खोपेर त्यहाँ पुरा चिनी राख्यो। चिनी राखेर सबै त्यो चाहिँ यो कमिलालाई खुवायो रातभरि। अनि उनीहरूले सबै दरबारमा मान्छेलाई भोलिपल्ट डाकेर ल यो हामीलाई गड गिफ्टेड हो, हाम्रो लिपि यसरी लेख्नुपर्छ भने त्यो बनाएको हो। र लेखेर कथ्य भाषा त्यतिखेरको राजवंश भनौँ न, राजवंश होइन, जुन कोरिया त 1950मा टुक्रिएको हो नि नर्थ र साउथ भनेर, एउटै कोरिया त हो होइन, भियतनाम एउटै भियतनाम हो होइन।
कुन लिपिलाई? हजुर हजुर हजुर। हजुर
त्यो भएको कारणले गर्दाखेरि विभिन्न पोलिटिक्स छ नि यहाँ त।
हजुर।
अनि त्यो चाहिँ हामीले बनाउने कुरा हो, कुनै गडले दिएको कुरा होइन। हामीले जस्तो अब चाइनिज हेर्दा उनीहरूको पिक्टोग्राफिक छ होइन, त्यो त हामीले बनाउने हो। लिपि भनेको ह्युमन बिइङ इन्भेन्टेड फेनोमेनन हो, भन्नुभयो भएन। मान्छेले लेख्ने कुरा हो, त्यो मान्छेले बनाएको कुरा हो। र त्यो छालामा लेखेको यो भनेको चाहिँ त्यो किंवदन्ती जुन भन्नुभयो हजुरले कथा, अब एउटा मान्छेले बनाउँदा र अर्को मान्छेले भन्दा कथा भएको हो। मैले भने अघि कथामा त्यति धेरै सत्यता साइन्टिफिक कुराहरू हुँदैन भन्ने कुरा जुन मैले गरेँ र कतिपय कुरा आधार चाहिँ हो। किनभने इन्डिजिनियस पिपुल भनेको कथ्य रूपमा मात्रै भन्ने कुरा हो र कथ्य भाषा पहिला सुरु भयो कि लेख्य भाषा सुरु भयो भनेर बहस चलाउँदा सबभन्दा पुरानो मान्छेले सुरु गरेको कथ्य भाषा हो, बोलेरै हो। मान्छेले बोल्यो अनि त्यसलाई सिस्टममा हाल्दाखेरि चाहिँ एकरूपताको लागि सिस्टममा ढाल्नुको लागि उसले लिपि बनाएको हो। र हाम्रो पनि कर्ण जेतिस भन्ने मान्छे, उनी चाहिँ सिग्नलका मान्छे हुन्, ब्रिटिस आर्मीमा गयो, उनी पनि गए, यसो ठक्कर खायो होला नि, अलि इखालो हुन्छ नि त मान्छे। अनि उनलाई कता के ठक्कर पर्यो, उनले चाहिँ फलाना यस्तो ठाउँमा बसेको यस्तो भेटेँ भनेर उनले जो लेखे त्यो लेखेको कुरा हो। त्यही भएर म त्यही माथि सिक्किम पुगेँ। सिक्किम पुगेपछि 1996देखि हाम्रो त्यहाँ सुरु भएको हो होइन रिकग्निसन। त्यो भएर मैले पनि टेक्स्ट बुकहरू के छ होइन, कसो छ, श्रीजङ्गाको यताउता होइन, सेपहरू, कृपा सल्यानको भन्ने लिपि नै छ त सिक्किममा, छ त राईहरूको। राई र लिम्बू ठ्याक्कै नमिल्ने, मारामार गरिहाल्ने, लिम्बूले छुनै नदिने होइन, यो श्रीजङ्गा लिपि लिम्बूको मात्रै हो, पाउँदैनस् होइन, राईलाई चाहिने, कृपा सल्यानले निकालिदियो होइन।
फेरि राईलाई चाहिने।
मान्छेहरूको यो कुरा हो, भन्नुभयो भएन। मान्छे त एउटै कुरा हो, मान्छे एउटै हो होइन।
सिक्किममा चाहिँ राईको चाहिँ लिपि छ।
होइन कृपा सल्यानको भनेर चलाइ टोपाले के को लिपि हुनु नि, उसले पनि त्यो कुखुराको आन्द्रा जस्तो बनायो होइन। श्रीजङ्गाले बनाउनु हुँदा हुन्छ भने मैले किन हुँदैन भन्ने मान्छेको एउटा इखालुपन हो, भन्नुभयो भएन।
हजुर
अनि इन्डिजिनियस पिपुलको चाहिँ परिभाषा अनुसार उसको आफ्नै भाषा हुनुपर्छ, लिपि हुनुपर्छ भन्ने चाहिँ नर्थ इस्ट इन्डियामा अथवा सिक्किममा त्यो भयो, त्यो अनुसार बनाए, त्यसरी चल्यो। र खास लिपि त्यहाँ केही छैन, हामी बोलेरै गर्ने हो, केही छैन। र जति पनि लिपिहरू बने मान्छेले केभमा बस्दाखेरि त्यहाँ केभमा मैले उनीहरूले चिन्ह राखेँ क्या, यसरी यसरी यस्तो कोरेर, कोही केराको पातमा, केराको रुखमा, स्टोन ढुङ्गामा होइन, विभिन्न टाइपले डेड सी स्क्रोल भन्छ, हजुरले सुन्नुभएको होला।
हजुर।
डेड सी स्क्रोल भनेको चाहिँ त्यो अब हरेक खालको त्यो प्रविधि उहिलेको पुरानो उनीहरूको साइन्सको त्यो चाहिँ लेखेर राखेर गरेर त्यो समुद्रमा फ्याँक्दा पनि त्यो बचिरहने क्या। अनि त्यो हेर्दा त अचम्म मान्छेलाई होइन। त्यसरी मान्छेले गरेको कुरा हो, म्यानमेड कुरा हो, लिपि भनेको म्यानमेड कुरा हो, मान्छेले इन्भेन्ट गरेको कुरा हो। जसै भाषा गर्यो होइन, अब देव भाषा भन्छ संस्कृतलाई होइन, होइन उनीहरूले अब जब भन्यो नि रूपयौवन सम्पन्ना विशाल कुल सम्भवा विद्याहीना न शोभन्ते निर्गन्धा इव किंसुका भनेर अब यो ईश्वरले दिए, ईश्वरको भाषा हो भनेर उनीहरूले भन्यो, त्यो कुरा गलत हो कुरा हो होइन। मान्छेले विभिन्न थ्योरी छ, डिभाइन थ्योरी भन्ने एउटा थ्योरी त हो, तर त्यही लास्ट फाइनल थ्योरी होइन। विज्ञानको जसले कुरा गर्छ त्यही लास्ट थ्योरी होइन। नेपालको जो अहिले यो स्थिति छ यही नै लास्ट स्थिति होइन, अरू समयअनुसार परिवर्तन आउँछ होइन, त्यो अनुसार हामीले बाँच्नु पर्यो। त्यो भएको कारणले लिपि भनेको मान्छेले बनाएको कुरा हो होइन। अब हाम्रो देव कुमार सुनुवार चाहिँ युनेस्कोमा एसिया एन्ड पेसिफिकको रिप्रेजेन्टेटिभ भएकोले त्यहाँ सजिलो भयो, हामीलाई लबी गर्न सजिलो भयो। त्यो त्यही हो, जो जहाँ छ जसले जो पुग्छ जो गर्छ त्यो त हुन्छ, त्यही देखियो होइन, त्यो त त्यही देखियो। वेस्टर्न साइन्सले त्यही भन्यो त होइन, सर्भाइभल फर the fittest भनेको त्यो हो होइन। तर समाजमा मान्छेको अस्तित्वको लागि र मान्छेको यो सिभिलाइजेसन जुन छ त्यो बाँच्नको लागि चाहिँ समतामूलक समाज धेरै राम्रो छ भनेको हो त। हामीले सुनेको हो त, we are fighting the last war भनेर त त्यो विन्स्टन चर्चिलले पनि भन्थ्यो दोस्रो विश्वयुद्धमा, अरूले पनि भने थुप्रो, तर होइन रहेछ नि त, वार त हुँदो रहेछ नि त संसारमा। अब यो मात्रै वार होइन, अब वार त खतरा खतरा वार आउँदैछ अरू होइन।
तपाईँहरू कति हुनुहुन्छ लगभग कोइचको सङ्ख्या?
अब खास हाम्रो जनसङ्ख्या होइन, त्यो सुनुवार शब्दले गर्दा उता उता गरेर 78,000 पुगेको त्यो होइन, सङ्ख्या अब यस्तै 40-50 हजार हुँदो हो। पहिला 1 लाख भन्थे, अब त्यसमा चाहिँ तपाईँको त्यही होइन अनटचेबलहरूले त्यो सुनारले पनि सुनुवार लेखेर सङ्ख्या बढेको हो। हामीले तथ्याङ्क विभागमा नि गयौँ, हरेक कुरा गऱ्यौँ र पनि अब त्यो इम्प्रुभ हुँदैन। तर कोच जो भाषा बोल्ने मान्छेहरू छ होइन, भाषा बोल्नेहरूको मात्रै सङ्ख्या गऱ्यो भने त्यो थोरै नै हुन्छ।
थोरै नै।
हाम्रो अब बायुङहरूको 10,000 छ, हाम्रो चाहिँ 24,000 34,000 छ, बस त्यति हो।
तपाईँहरूको लिपि पनि प्रचलनमा आइराखेको छ अहिले?
अहिले प्रचार प्रसार भइरहेको छ, अब युनिकोड बन्दैछ होइन, त्यस्तो हुँदैछ सम्भावना त छ।
हुन्छ, अब हामीले चाडबाडको कुरा गर्दा त त्यो हो उधौली उभौली फुल स्यादर होइन, हामी सबैको नै प्राय एकै समयमा नै पर्ने हुन्छ होइन।
हजुर हजुर, रापावा एन्ड सालिवा भन्छ, ओरिजिनल टर्महरू छन्।
हजुर
अब ती सबै गए, अब शिक्षामा नभएपछि मासियो, मासिएपछि यस्तो भयो त्यस्तो हो।
हजुर
हामी इन्डेन्जर्ड होइन, हामी इन्स्टिङ्क्ट नै हो, हामी इन्स्टिङ्क्ट जाति हो हामी, त्यस्तो हो कुरा।
हजुर। जस्तो हजुरलाई चिन्दा चाहिँ लाल रापचा भनेर चिनिराखेको, मैले यहाँ हेर्ने चाहिँ लाल स्याकारेलु रापचा।
हजुर, स्याहाकारेलु पनि देखियो। हजुरको पनि त नाम अब सम्पदा, छोराको नाम चाहिँ याक्थुङ पानमा कुरा त्यो हो नि त, चेतनाको कुरा भयो नि, मैले त्यो पनि लिएको स्याहाकारेलु भनेको सर्टेन छ भनेर। यो चाहिँ मुभमेन्टको कुरा भयो।
यो चाहिँ
अब यो दिलविक्रम आमदेङबे हो त नि, उसले फालेलुङको चाहिँ होइन गाउँपालिकाको यत्रो किन गर्नु पर्यो भनेपछि आफ्नो अस्तित्वका कुराहरू भए, अनुसन्धानको कुरा त्यस्तो कुरा हो, चेतनाको कुरा हो।
हजुर हुन्छ हुन्छ सर, धेरै कुराहरूको जानकारी भयो यहाँलाई होइन। मैले अलिक खोजेको प्रश्नहरूको चाहिँ उत्तर पाइनँ जस्तो लाग्यो। ठिकै छ, हामी फेरि पनि बसौँला।
होइन भने सिमनगढा भनेको त्यही सिमरनगढ चाहिँ होइन, मैले भने भाषामा छ, ढ्याङ्ग्रोमा छ, हाम्रो उत्पत्तिको कुरा ढ्याङ्ग्रोमा छ।
हजुर होइन होइन, त्यो बुझेँ।
अब त्यो चाहिँ उत्तरतिर हो, सबै कुरा त भयो त।
सर के भन्नुहुन्छ बाँकीहरू?
त्यो एउटा चाहिँ एस्नो भन्ने खालको बहस नै होइन यो, होइन?
होइन सर, के अरू केही छ भन्नु बाँकी हजुरले?
हजुर
मैले पुग्यो, मलाई सोधिसकेँ हजुरलाई।
होइन, ठिक छ, हस्, धन्यवाद।
हुन्छ सर, फेरि पनि बसौँला हामी, यसमा अलिकति अपुरो नै भयो जस्तो लागेको छ, फेरि पनि हामी कुराकानी गरौँ।
हजुर हस्, हो हजुर।
हस्, धन्यवाद यहाँलाई।